दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता, पूर्व नेपाल तरुण दलका केन्द्रीय अध्यक्ष विनोद प्रकाश कायस्थसँग संवाद गर्नेछौँ। उहाँहरूले गत वर्षको चैत्रमा चाहिँ नि तरुण दलको पुनर्स्थापनाका केन्द्रीय सदस्य लगायतका चाहिँ नि जिल्ला अध्यक्षहरूको चाहिँ नि छलफल बैठक गर्नुभयो। त्यो बैठक केन्द्रित थियो देशको राजनीतिक अवस्था र काङ्ग्रेसभित्रको चाहिँ नि समीक्षा गर्नुपर्ने बेला भयो कि भन्ने उहाँले त्यहाँदेखि त्यो बहसलाई चाहिँ नि संवादको पाटो बनाउनु भयो। वास्तवमा तरुण दलले चाहिँ कसरी बुझेको छ त देशको पछिल्लो समय र तत्कालीन तरुण दलका नेताहरूले, काङ्ग्रेस नेताहरूले चाहिँ कसरी समीक्षा गरेका छन्, देशको अवस्था कहाँ पुगेको छ त? संवाद गर्ने भने बिस्तारै कमजोर बन्दै गयो गणतन्त्र भन्ने पनि बहस चलेको छ। पूर्व तरुण दलका नेताहरूले चाहिँ के समीक्षा गरे त आज हामी यो पाठमा संवाद गर्छौँ, अर्थात् काङ्ग्रेस नेताहरूले के संवाद गरे त भन्ने पाठमा संवाद गर्छौँ। त्यसै गरी देशको अवस्थालाई उहाँहरूले कसरी हेरिराख्नु भएको छ र काङ्ग्रेसको कुरा गर्ने हो भने अहिले काङ्ग्रेसमा चाहिँ फेरि सरकार फेरबदलको चाहिँ संवाद चलिरहेको भन्ने पनि बहस चल्न थालेको छ। के काङ्ग्रेसको चाहिँ महाधिवेशन समयमै हुन सक्छ सक्दैन भन्ने पनि पाठमा संवाद गर्छौँ। त्यसै गरी नयाँ वर्ष 82 सालको फेरि पनि शुभकामना छ सम्पूर्णमा। यो नयाँ वर्षले उत्साह, उमङ्ग, समृद्धि, विकास, शान्ति, सुशासनको कायम गरोस्, हाम्रो शुभकामना छ। आज विविध पाठमा चाहिँ संवाद गर्नेछौँ, अर्थात् प्रश्न उठाउनेछौँ आजका अतिथिलाई। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता, पूर्व नेपाल तरुण दलका पूर्व अध्यक्ष विनोद प्रकाश कायस्थलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद खगेनजी।
अब संवादको सुरुवात गर्नुभन्दा पहिला तपाईँलाई 2082 सालको शुभकामना छ।
मेरो तर्फबाट पनि सम्पूर्ण तपाईँ लगायत सम्पूर्ण सञ्चारकर्मी र सम्पूर्ण देशवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 2082 नयाँ वर्षको शुभकामना दिन चाहन्छु।
अब संवाद कहाँबाट जोड्नु, तपाईँहरूले चाहिँ चैत्रमा चाहिँ गत वर्षको चैत्रमा देशको अवस्था, राजनीतिक अवस्था विशेष गरी र काङ्ग्रेसभित्रको पनि तपाईँहरूले समीक्षा गर्नुभयो।
हजुर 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 हजुर।
अब संवाद पहिला चाहिँ काङ्ग्रेसभन्दा पनि देशको अवस्थालाई तपाईँहरूले पुरानो चाहिँ तरुण दलको नेता, तपाईँ त स्वयं केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, 2054 सालमा जतिखेर चाहिँ तरुण दल फेरि पुनः स्थापित गर्दाखेरि तपाईँ चाहिँ त्यसको अध्यक्ष हुनुहुन्थ्यो। ठ्याक्कै तपाईँहरूको चाहिँ यो सभा सम्मेलनले अर्थात् गोष्ठीले, छलफल वार्ताले देशको अवस्था ठ्याक्कै कहाँनिर छ भने तपाईँहरू चाहिँ निर्णयमा पुग्नुभयो त? ठ्याक्कै अहिलेको अवस्था तपाईँहरूले कसरी हेर्नु भएको छ?
यो नेपाल तरुण दल विक्रमसम्म 2010 साल कार्तिक 10 गते जननायक बीपी कोइरालाले स्थापना गर्नुभएको थियो। र म पृष्ठभूमिमा केही कुराहरू राख्न चाहेँ। 17 साल पुस 1 गते नेपाल तरुण दलकै केन्द्रीय महाधिवेशन भइरहेको बेलामा त्यसबेला प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायत त्यसबेलाका चाहिँ संसदका सभामुख कृष्णप्रसाद भट्टराई लगायत सम्पूर्ण पार्टी नेता कार्यकर्ताहरूलाई गिरफ्तार गरियो, संसद विघटन गरियो, पार्टीमाथि प्रतिबन्ध लगायो त्यसबेला राजा महेन्द्रले सैनिक कु मार्फत। र त्यसका विरुद्धमा देशभरिका तरुणहरू या त निर्वासित जीवन बिताउन बाध्य भए या राजा महेन्द्रको त्यो कुका विरुद्धमा सङ्गठित रूपबाट सशस्त्र विद्रोह गर्ने या सशस्त्र क्रान्ति गर्ने त्यो चरणमा त्यसबेलाका तरुणहरू त्यसबेलाको पार्टी पुग्यो। र त्यस पछाडि विभिन्न खालका पञ्चायत व्यवस्थाका विरुद्धमा शान्तिपूर्ण र सशस्त्र पनि विभिन्न क्रान्तिहरू भए त्यसबेला। र त्यस पछाडि चाहिँ धेरै समयसम्म तरुण दललाई नै बढी त्यसबेला चाहिँ तरुणहरूलाई, युथहरूलाई नै बढी त्यसबेलाका सरकारले राजा महेन्द्रको पालामा, राजा वीरेन्द्रकै पालामा पनि बढी चाहिँ टार्गेट युथहरूलाई नै गरियो। र त्यसपछि चाहिँ अब हामी र त्यसबेलाका भर्खर भर्खरका युवाहरू अब देशका लागि, जनताका लागि या देशमा समतामूलक समाज स्थापना गर्नका लागि या लोकतन्त्र पुनर्स्थापनाका लागि त्यसबेला धेरै युवाहरू, सैकडौँ युवाहरू त्यसबेला बलिवेदीमा होमिन तयार भए। फाँसीको तख्तामा चढाइयो, जिउँदै गोली मारेर हत्या गरियो। त्यो पृष्ठभूमिबाट तरुण दल अगाडि बढ्दै बढ्दै गयो। र पछि चाहिँ 47 सालमा बहुदल आइसके पछाडि त्यस पछाडि 2054 सालको नेपालगञ्ज महासमितिको बैठकबाट त्यस बेलाका प्रधानमन्त्री आदरणीय गिरिजाप्रसाद कोइराला, सभापति गिरिजाप्रसाद कोइरालाले नेपाल तरुण दलको पुनर्स्थापना गर्नुभयो। त्यसबेला बालकृष्ण खाँडलाई तरुण दलको अध्यक्ष घोषणा गरेर त्यही कमिटीमा हामी रह्यौँ। र तरुण दल पुनर्स्थापनाको मूल उद्देश्य भनेको नेपाली कङ्ग्रेसको विचारलाई युवाहरूमा सम्प्रेषण गर्नु र त्यस पछाडि चाहिँ पार्टीका नीति कार्यक्रमका बारेमा युवाहरूलाई बुझाउने र असङ्गठित युवाहरूलाई सङ्गठित पारेर त्यसपछि युवाका समस्याहरूको बारेमा र देशमा विद्यमान समस्याका बारेमा पनि त्यसका बारेमा पनि हामीले सम्बोधन गर्ने ढङ्गबाट अगाडि बढ्ने भन्ने खालको थियो।
स्थापित गर्नु,
त्यसपछि तरुण दल पुनर्स्थापना पछाडि हामीले त्यसबेला देखिएको ढिलासुस्ती, अनियमितता, भ्रष्टाचारका विरुद्धमा हामीले तरुण दलका तर्फबाट धेरै हामीले कार्यहरू पनि गऱ्यौँ त्यसबेला। र त्यति मात्र होइन कि हामीले हेटौँडा महाधिवेशनमा अहिले यो सम्पत्ति शुद्धिकरणदेखि लिएर यो अख्तियारलाई बलियो बनाउनुपर्छ भन्ने ढङ्गको हामीले प्रस्ताव नै पारित गरेका थियौँ। 2058 असोज 6, 7, 8, 9 गते हेटौँडामा सम्पन्न तरुण दलको दोस्रो महाधिवेशनबाट यसरी हामीले काम गऱ्यौँ।
विगतमा तपाईँहरूले यसरी काम गर्नुहुन्थ्यो।
र जनताको अपेक्षा भनेको पनि के हो जस्तो लाग्छ भने अहिले पनि उनीहरूले गुड गभर्नेन्स चाहेका छन्, सुशासन चाहेका छन् र जनताले चाहिँ उनीहरूको जीवनस्तर सुधार गर्ने ढङ्गको नीति र कार्यक्रम सरकारले ल्याओस् भन्ने चाहन्छ। उनीहरू सुखी जीवन बिताउन चाहन्छन्, आफ्ना बालबच्चाहरू र आफ्नो चाहिँ आर्थिक समृद्धिका लागि नेपाली जनताहरू उनीहरूको चाहना भनेको लोकतान्त्रिक हक अधिकारका साथसाथै उनीहरूले चाहिँ गुड गभर्नेन्स चाहेका हुन्। र त्यो अपेक्षाका साथ धेरै राजनीतिक परिवर्तनहरू भए। जति पनि परिवर्तन भए तापनि राजनीतिक व्यवस्था त परिवर्तन भयो। हामी निर्दलीय पञ्चायती व्यवस्थाबाट संसदीय बहुदलीय व्यवस्थामा आयौँ। संसदीय बहुदलीय व्यवस्थाबाट पछि पनि फेरि राजा ज्ञानेन्द्रको त्यसबेला चाहिँ तानाशाही कदम पश्चात त्यस पछाडि गणतन्त्रमा गयौँ, सबै पार्टीहरू गणतन्त्रमा गयो, जनताले गणतन्त्रका पक्षमा वकालत गरे। र त्यस पछाडि गणतन्त्र आइसके पछाडि पनि अब गणतन्त्र नेपालमा आइसके पछाडि हामीले जति पनि हिजो नेपालमा जति कमी कमजोरी भयो राजतन्त्रकै कारणले त्यो कमी कमजोरी भयो भन्ने खालको बुझाइ नेपाली जनताको रह्यो र गणतन्त्रका पक्षमा नेपाली जनताहरू सडकमा उत्रे, लाखौँ लाख नेपाली जनता सडकमा उत्रे र गणतन्त्र स्थापना पनि भयो। र गणतन्त्र स्थापना भइसके पछाडि कमसेकम आफूले जो उठाएका इस्युजहरू हुन् नि, सुशासन, समृद्धि, विकास, रोजगार, त्यस पछाडि चाहिँ अरू जनताका यावत जति चाहनाहरू छन् त्यो त्यतातर्फ सरकारको ध्यान जानु पर्थ्यो। तर सरकारको ध्यान त्यता नगइकन खालि चाहिँ सत्ता परिवर्तनको खेलामा मात्र लागिरहेको देखियो। यस बिचमा पनि 63 साल यताकै जाने हो भनेदेखि पनि धेरै प्रयोगहरू भइसके। माओवादीको नेतृत्वमा सरकार बन्यो, काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, एमालेको नेतृत्वमा सरकार बन्यो, प्रधानमन्त्री फेरबदल भयो, धेरै फेरबदल भयो। र यो संविधान सभाको निर्वाचन पछाडि त्यस पछाडि 2072 सालमा संविधान पनि हामीले प्राप्त गऱ्यौँ। संविधान प्राप्त गरिसके पछाडि जो सङ्घीयतामा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयौँ, त्यस पछाडि तीन तहको सरकार बन्यो। तीन तहको सरकारमा त्यो संविधानमै व्यवस्था भएअनुसार ऐनहरू ल्याउनु पर्थ्यो होइन र, धेरै ऐनहरू ल्याउनु, यो सङ्घीयतालाई बलियो बनाउनका लागि धेरै ऐनहरू ल्याउनु पर्थ्यो। त्यो ऐनहरू ल्याउने काम यी धेरै प्रधानमन्त्री बने, काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री बन्नुभयो, केपी ओली बन्नुभयो, प्रचण्ड बन्नुभयो, माधव नेपाल बन्नुभयो, बाबुराम भट्टराई बन्नुभयो, झलनाथ खनाल बन्नुभयो, त्यस पछाडि 63 पछाडि सुशील कोइराला बन्नुभयो। तर सुशील कोइरालाले संविधान घोषणा गर्ने कामसम्म त उहाँको पालामा भयो। त्यस पछाडि संविधान बनी निर्माण भइसके पछाडि गर्नुपर्ने यावत कामहरू भएनन्। खालि राजनीतिक सत्ताको खेलमै मात्रै नेपालका राजनीतिक पार्टीहरू रुमलिए र रुमलिए पछाडि त्यसपछि जनतामा निराशा आउनु त स्वाभाविकै हो होइन र।
त्यसो तपाईँहरूको निष्कर्ष भनेको चाहिँ नि जनअपेक्षा अनुसार चाहिँ राजनीति हुन सकेन भन्ने तपाईँहरूको चाहिँ निष्कर्ष निस्क्यो।
हजुर, एकदम हो, एकदम हो। जनअपेक्षा अनुसार राजनीति अगाडि, देशको राजनीति अगाडि बढ्न सकेन र राजनीति डिरेल हुन लागेको राजनीतिलाई फेरि ट्र्याकमा ल्याउनु पऱ्यो कि। त्यो ट्र्याक भनेको जो जनताद्वारा निर्वाचित संविधान सभाबाट बनाइएको जो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान छ त्यसलाई बलियो बनाउने नै पहिलो आधार हो होइन।
कसरी ल्याउनुहुन्छ तपाईँहरू?
जनताले सुशासनको अनुभूति नगर्दाखेरि अहिले मुठीभरका व्यक्तिहरू सडकमा राजतन्त्रका पक्षमा के आवाजहरू मलिनो आवाज, मसिनो आवाजहरू सुनिन थालेको छैन।
मसिन होइन, बाक्लो भइसक्यो नि। तपाईँहरू किन चाहिँ नि भन्नुहुन्छ बाक्लै भइसक्यो अब त हेर्ने भने चाहिँ।
यस्तो हो। अब त्यो त त्यसो हो। म तपाईँलाई यस सन्दर्भमा म के भन्न चाहन्छु भनेदेखि भर्खरै मात्र सोभी निर्वाचन सम्पन्न भयो होइन, देशभरि भयो नि त सोभी निर्वाचन। त राजाका राजतन्त्र पक्षधरहरू एउटा युवा एउटै मात्र कलेजमा कुनै ठाउँमा जिते उनीहरू सडकमा भन्दै 2-4 हजार 10 5-7 हजार मान्छे जमाउनु भनेको
अब कलेजकै तपाईँलाई म सोध्छु होइन, कलेजकै कुरा गर्छु।
हजुर
तपाईँ मैले जहाँसम्म बुझेको तपाईँ अलि स्वार्थभन्दा माथि राजनीति गर्नुहोस्, यसको लागि तपाईँलाई अब मैले धेरै आरोप चाहिँ लाउनु मिल्दैन, तपाईँ तर प्रतिनिधि हो।
हजुर
तपाईँले कलेजकै कुरा गर्दाखेरि विद्यालयकै कुरा गरौँ भने आज नेपालको राजनीति मात्रै ठिक छैन, मात्रै यो कुरा होइन। तपाईँका बालबच्चाले आज तपाईँको नेवारी भाषा बोल्दैनन्, तपाईँको भाषामा गर्व गर्दैनन्, तपाईँको संस्कारमा गर्व गर्दैनन्।
होइन त्यो त तपाईँ
म थोरै प्रश्न पार्नु है, अनि तपाईँले भनेका बच्चा के छन्?
यो देशका होइनन्। हेर्दाखेरि त भलै उनीहरू चाहिँ यो देशमा जन्मेका होला, जन्मेपछि त यो देश माटो के हो त्यो सिकाइनुपर्छ, त्यो विद्यालय त्यो कलेजहरूमा यो माटो बारेमा सिकाइनुपर्छ। तपाईँले यस्ता वचन निकाल्नु भएको छ जसबाट चाहिँ देशभन्दा पनि स्वार्थहरू चाहिँ बढी उत्पन्न हुँदैछ। स्वार्थ के हो भन्ने कुरा न तपाईँको तरुण दलले काम गर्यो न विद्यार्थी नेताहरूले काम गरे, यो देश र देश माटोकोसँग चाहिँ जोडेर चाहिँ उहाँले चाहिँ उकालो गरिदिनुपर्छ। अघि तपाईँले भन्नुभयो नि त तरुण दलले विगतमा चाहिँ काँग्रेस भ्रष्टाचार भएको छ, कसरी यसलाई चाहिँ सही ठाउँमा ल्याउने भनेर चाहिँ तपाईँले बहस गर्नुभएको थियो भने यो विद्यालयको अन्धेरा सुबीको चुनाव भयो, यो भयो, त्यो भयो भने के हुन्छ त भन्नु खोज्छ। तपाईँलाई मैले किन प्रश्न गरेँ, एकजना सामान्य विद्यार्थीले प्राध्यापकलाई कुट्छ यो देशमा।
होइन, यस्तो हो, होइन, त्यो बेग्लै पक्षहरू त्यो त हामी के भन्दैछौँ भनेदेखि नि जति पनि खराब कुराहरू भएका छन् त्यो त सुधार्ने जिम्मा त पोलिटिकल पार्टीहरूको हुँदै हो, राजनीतिक पार्टीहरूको हुँदै हो। र जनमतको जहाँसम्म सम्बन्धको कुरो छ, मैले राजतन्त्रसँग जोडेर राजतन्त्रका पक्षधरहरू जो देखिए उनीहरूको पक्ष अनि उनीहरूको सन्दर्भमा मैले के जोड्न खोजेको भनेदेखि जनमत प्रस्फुटित हुने भनेको त निर्वाचनका माध्यमबाट हो नि त।
त्यही त म तपाईँलाई भन्दा त्यो विद्यालयमा राष्ट्रियतै खस्कियो कि जस्तो आभास हुँदैछ अब देशमा।
र यस्तो हो कि त अब जनता केही मान्छे सडकमा त एउटा चटकेले पनि रत्नपार्कमा त 2-4 हजार मान्छे जम्मा गरेकै हुन्छ होइन, जहाँ पनि।
म फेरि तपाईँलाई सोध्दैछु,
त्यो म भन्न के राजतन्त्रको पक्षमा लोकतन्त्रको विकल्प भनेको कुनै खालको तानाशाही व्यवस्था हुन सक्दैन। लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो, अझ समुन्नत लोकतन्त्र हो। अहिले देखिएका कमी कमजोरीहरू सुधार्न त जरुरी छ नै। नेताहरूले आफ्नो चाहिँ जो आचरण हो, व्यवहार हो, त्यसमा सरकारमा बस्दाखेरिको गुड गभर्नेन्स दिनुपर्ने जो स्थिति हो त्यसलाई सुधार्नुपर्छ, त्यसमा त दुई मात्रै हुन सक्दैन। तर त्यसको विकल्प के हो भनेदेखि हिजो त्यही राजतन्त्रले हजारौँ मानिसहरूलाई मारेर राजतन्त्र स्थापित भएको छ होइन। दरबार हत्याकाण्ड के हो र त्यस सँगसँगै धेरै कुरा जोडिएका छन्।
यो प्रश्न तपाईँहरू किन गर्नु? तपाईँहरूले अनुसन्धान गर्नुपर्ने ठाउँमा चाहिँ तपाईँहरू कसलाई प्रश्न गर्दै हुनुहुन्छ भन्न खोजेको कि तपाईँहरूले अनुसन्धान गर्नुपर्ने काण्ड के थियो, मदन भण्डारी काण्ड के थियो, व्हाइट बडी काण्ड के थियो, यहाँ तपाईँहरूले अनुसन्धान गरेर जनतालाई भन्नुपर्ने होइन भन्न खोजेको कि।
अनि त्यो सुनौँ न, इतिहास सुनौँ न, इतिहास खगेनजी, इतिहास भनेको निर्मम हुन्छ होइन। समयको अन्तरालमा धेरै कुराहरू हामी देखेका छौँ। फ्रान्सको राज्य क्रान्ति देखेका छौँ, बेलायतको गौरवमय क्रान्ति देखेका छौँ, ग्लोरियस रिभोल्युसन देखेका छौँ, राजतन्त्र चिनमा पनि थियो, इरानमा पनि धेरै ठाउँमा देखेका छौँ।
अहिले पनि छ नि थुप्रै देशमा, सम्पन्न देशमा पनि छ, अहिले पनि छ नि, नभएको होइन नि।
होइन छन्, तर जुन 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 जनताका पक्षमा रहे त्यो राजतन्त्र टिकिरह्यो। जनताका पक्षमा र एकदम आफ्नो निजी स्वार्थभन्दा पनि जनताको पक्षमा लाग्ने राजतन्त्र टिकिरहे। जो जनताका विरुद्धमा गए, जनतालाई दबाउन खोज्यो र खालि आफ्नो स्वार्थमा लिप्त भए, त्यस्तो ठाउँको चाहिँ न राजतन्त्र पनि समाप्त भयो। त्यस पछाडि चाहिँ गणतन्त्र खै गणतन्त्र स्थापना भएको,
हो, गणतन्त्र पनि समाप्त भएको छ नि त, समाप्त पनि भएको छ नि, गणतन्त्र पनि समाप्त भएको छ नि, नभएको होइन नि।
गणतन्त्र समाप्त भएर चाहिँ राजतन्त्र फर्केको कुनै इतिहास छ र त्यस्तो? ऊ जसले कमिटमेन्ट गर्यो, जस्तो चाहिँ तपाईँले कुनै ठाउँको उदाहरण दिन सक्नु होइन, सुनौ न, उनीहरू त जनता अहिले त उनीहरू बेलायतको राजतन्त्र भनेको त्यहाँ पार्लियामेन्टले जे भन्यो त्यो मान्ने खालको छ, त्यस पछाडि नै राजतन्त्र रहिरह्यो।
ब्रिटिसमा पनि त पुनराज स्थापित भएको हो नि त।
नेपालको केही ज्ञानेन्द्र राजाले 59 असोज 18 गते प्रतिगमन निम्ति आएका होइनन्। 61 माघ 19 तपाईँकै यस्तै स्टुडियोमा पनि आर्मी आएर तपाईँको समाचार सम्प्रेषण गर्न पाउनुहुन्थ्यो तपाईँले।
अहिले तपाईँहरू के गर्नुभएको छ?
अहिले त
नवराज सुवेदीलाई तपाईँहरूले चाहिँ नजरबन्दमा राख्नु भएको छ, यो कुन कुन गणतन्त्रमा हुन्छ त भन्नु खोजेको कि?
होइन, त्यो सुन, ती त नवराज सुवेदीले के गरे त? उनको नेतृत्वमा त्यत्रो काण्ड भएन। पत्रकार तपाईँ के रजकजी मारिएनन्, अरू मारिएनन्?
यही संवादमा तपाईँलाई प्रश्न,
त्यो स्थिति त्यो त्यो स्थितिमा ल्याउने को अहिले दुर्गा प्रसाद ल्याएका होइन?
यही संवादमा त्यो जोसुकै होस् कारवाही हुनुपर्छ। यही संवाद हामीले पटक पटक के भनेका छौँ भने कैयौँ फुटेजहरू चाहिँ प्रहरीमाथि आरोप लाग्ने सम्मका फुटेज पनि छन्, सरकारमाथि आरोप लाग्ने सम्मका फुटेज पनि छन्। तपाईँकै कैयौँ चाहिँ नेताहरूले पनि के भनेका छन् भने न्यायिक आयोग बनाऊ भन्दाखेरि सरकारले एक शब्द पनि बोलेको छ, यसमा दोषी पूर्व राजा भने चाहिँ तपाईँले चाहिँ थुपारिदिनु भएको छ, यो गणतन्त्र हुनसक्छ त भन्न खोज्या। यदि तपाईँहरू साँच्चीकै गणतन्त्रमा हो भने त प्रश्न उठाइसकेपछि त्यसको लागि न्यायिक छानबिन चाहिँ पब्लिकमा उठिसकेपछि त त्यसको पहल गर्नुपर्ने। खै तरुण दल बोलेको यसमा
यस्तो त के त्यो घटनाका बारेमा पुरा छानबिन होला, आफ्नो ठाउँमा होला, डेमोक्रेसी छ त्यहाँ, कसैले कसैले लुकाएर कुनै पनि घटनाक्रमहरू लुकाएर धेरै लामो समय लुकाएर पनि राख्न सक्दैन।
भएन त भन्नु खोज्या।
यथार्थ कुरा बाहिर आउँछ नै, कुनै न कुनै दिन त आउँछ नै, आइसकेपछि त्यसपछि छानबिन होला।
कुन घटना आयो त प्रश्न पार्नु न मलाई।
र त अब सुनौँ न, त्यस्तो त यो प्रक्रियागत रूपमा जान्छ। हाम्रो पनि हामी हामी
यान्सेल प्रकरण बाहिर आयो कि, भुटानी प्रकरण बाहिर आयो कि, व्हाइट बडी प्रकरण बाहिर आयो कि, बाँसबारी बाहिर आयो कि, सेरादरबार पृथ्वीनारायण शाहको सेरादरबार चाहिँ कब्जा भएको चाहिँ बाहिर आयो कि, कुन आयो त भनौँ न, प्रश्न पार्नु नि।
होइन त कारवाही नै भइरहेको छ त्यहाँ। अनि यस्तो न
त्यसमा तरुण दलका नेताहरूले, पूर्व नेताहरूले
जस्तो बालुवाटार काण्डका बारेमा अदालतमा विचाराधीन छ होइन, र भुटानी शरणार्थी काण्डका बारेमा पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री भइसकेका व्यक्तिहरू, उप प्रधानमन्त्री भइसकेका व्यक्तिहरू जेलमा छन्।
तपाईँ पाएको भइसक्नु यो घटना आउँदासम्म त
अब मैले भन्नु खोजेको भने कारवाही त भइरहेकै छ त बाबा, कुनै समयमा सुनौ न, यस्तो हो कि त्यो समयको अन्तरालमा तपाईँले जतिसुकै छोप्न खोजेर पनि धेरै कुरा छोप्न सक्नुहुन्न।
भइरहेको छैन, तपाईँले चाहिँ नि ओझेलमा पारिदिनु भयो।
समयको अन्तरालमा 20 वर्ष 30 वर्ष पछाडि पनि त्यसबारे आवश्यक छानबिन हुन्छ नै। तर कुरो के हो भने मैले जोड्न के मात्र खोजेको भनेदेखि नि त्यो त लाखौँ जनता सडकमा आएर त्यस पछाडि राजतन्त्रका विरुद्धमा राजा ज्ञानेन्द्रकै त्यस बेलाको चाहिँ उनको आफ्नो जो गलत निर्णयहरू हुन् त्यसका विरुद्धमा त्यस जनताहरू सडकमा उत्रेका हुन्। त्यस पछाडि चाहिँ त्यस बेलाको प्रतिनिधि सभाको जेठ 15 को घोषणाले त्यस बेला चाहिँ संविधान सभाका माध्यमबाट संविधान सभाको पहिलो बैठकले जे निर्णय गर्छ त्यसअनुसार राजतन्त्र राख्ने नराख्ने के गर्ने भन्ने त्यो त्यस बेलाको जेठ प्रतिनिधि सभाको घोषणाले गरेको हो। संविधान सभाको पहिलो बैठकले नै राजतन्त्रलाई विदा गरिदियो होइन, पहिलो बैठकबाटै। र त्यस पछाडि
यो संवाद नै छोड्नु ठिकै छ। 18 वर्षमा तपाईँहरूले के के गर्नुभयो त? 18 वर्षमा त लामो समय हेर्नुहोस्, तपाईँहरूले चाहिँ जति गर्दा तपाईँहरू मिल्न सक्नुभयो भने तपाईँहरू के के गर्नुभयो तपाईँहरूको पाटो, जनताले त तपाईँहरूलाई ठिकै छ, राजाले कारण गर्दाखेरि विकास नभएको हो भने तिमीहरूले भनिहाल्यौ ल गणतन्त्रै ल्याउँ भनेर चाहिँ जनता सडकमा उत्रेका हुन्। त्यसपछि 18 वर्षमा फेरि तपाईँहरू भन्नु होला हाम्रो सरकारमा बहुमत, त्यो तपाईँहरूको पाटो, तपाईँहरूले मिलेर यो देश बनाउनु पर्थ्यो, त्यो पाटोमा हामी संवाद गरौँ होइन।
होइन यस्तो हुन्छ, सञ्चारकर्मी साथीहरूले पनि पत्रकार साथीहरूले पनि यति धेरै चाहिँ नकारात्मक कुरा पनि गरिदिनु भएन क्या।
तपाईँहरू के के गर्नुभयो त 18 वर्षमा? यो नकारात्मक होइन, तपाईँहरूलाई स्पष्ट गर्न खोजेको हामीले।
मेरो कुरा सुन्नु न, हामी अब केही भएकै छैन त त्यसो भएदेखि त 18 सालमा त जस्तो पहिलो कुरो त राजनीतिक रूपबाट जनतालाई कानुनी रूपबाटै संवैधानिक रूपबाटै जनताका मौलिक हक अधिकार सुरक्षित गर्ने कुरा रह्यो।
प्रश्न पार्नु त्यही भएर त भन्दैछु, प्रश्न पार्नु भन्दैछु।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने सन्दर्भका कुराहरू रहे। त्यस पछाडि चाहिँ विकास निर्माणका सन्दर्भमा पनि केही अब मेरो घरको छेउबाट बाटो बनेन भनेर केही बाटै बनाएको छैन भन्ने त कुरो त गरिदिनु भएन नि त। हिजो विकास भनेको निरन्तर प्रक्रिया हो, तर छैन अब हुनुपर्ने के त होइन।
मसिना कुराहरूलाई नगरौँ भन्नु, मसिना त समय क्रममा हुँदै गर्छ नि, नहुने कुरा होइन नि।
त्यो सुनौ, त्यसो भएदेखि त त्यो कुनै पनि राजनीतिक व्यवस्थामा केही न केही त भएकै हुन्छ। तर त हजुर
तपाईँहरूले जनताबाट कर उठाउनु भएको छ, जनताबाट कर उठाउनु भएको छ, संसारकै धेरै कर तिर्नेमा नेपाली जनता छन्, थोरै प्रश्न पारौँ। अनि यो बाटो बन्ने क्रम त, पुल हाल्ने क्रम त लामो समय त अलिअलि बनिहाल्छ भने त्यो स्वाभाविक पाटो हुने हो त।
होइन, सुनौ न, त्यसरी नकारात्मक रूपबाट कुरा गर्नु भएन कि तपाईँले तुलनात्मक रूपबाट 47 साल पछाडिको म भन्दैछु। 47 सालमा पञ्चायतकालमा नेपालमा कति किलोमिटर बाटो बन्यो, कतिवटा चाहिँ जलविद्युत आयोजनाहरू बने, विश्वविद्यालय कतिवटा थिए, त्यस पछाडि चाहिँ यो स्वास्थ्य संस्थाहरू कतिवटा थिए, त्यस पछाडि यो त्यस बेलाका पोलिटिकल पार्टिजहरूले नै जो सत्तामा गयो या सत्तापक्ष प्रतिपक्ष मिलेर नै प्रत्येक गाविसमा स्वास्थ्य चौकी पुर्याएको होइन, प्रत्येक जिल्लाको सदरमुकाममा बाटो पुर्याएको होइन। अनि जलविद्युत आयोजना हिजो लोड सेडिङ कति घन्टा हुन्थ्यो, तर लोड सेडिङ अब कमसेकम गाउँ गाउँसम्म त अहिले जलविद्युत त पुगेको छ अहिले, र त्यो पर्याप्त भएन होला, त्यो बेग्लै पक्ष हो।
ल ठिकै छ, तपाईँको कुरालाई मानौँ, तपाईँको कुरालाई मानौँ, ठिक छ,
तर विकास निर्माणको यो विकासको गति भनेको त
तपाईँको कुरालाई मानौँ, त्यसो भए ठिक छ, माने मैले तपाईँको कुरालाई माने। यदि तपाईँको कुरालाई मान्ने हो, विश्वास गर्ने हो, त्यसको आधार खोज्दै जाने हो भने अहिले 26.5 खर्ब ऋण छ, त्यो घटेको देखिँदैन हेर्दाखेरि। यो देशमा चामल किन्नै पर्छ, दाल किन्नै पर्छ, लुगा किनेरै ल्याउनुपर्छ, बाहिरबाटै ल्याउनुपर्छ, मोबाइल बाहिरबाटै ल्याउनुपर्छ, हरेक कुरा हुँदा हुँदै चाहिँ नि तपाईँहरूका नेता घरका चाहिँ काठ पनि चाहिँ बाहिरबाट ल्याउनु पर्ने छ। अहिले सदनै बोलेको कुरा हो नि, सदनका टेबलहरू पनि बाहिरबाट आउँदो रहेछन् भनेपछि त्यो त व्यवहारमा पो देखिनु पर्छ। त अहिले ग्रे लिस्टमा छ नेपाल, भ्रष्टाचार त्यो चुल्लोमा डुबेको छ भने चाहिँ विश्वले भनिरहेको छ। अब चाहिँ तपाईँकै मन्त्री भन्छ अब ऋण लिनु गाह्रो भयो हामीलाई भनेर कराइरहेको छ त, त्यो त व्यवहारमा देखिनु पऱ्यो हामीले विकास गऱ्यौँ भनेर त।
त्यो
त्यहीसँग कोरिया कहाँ पुग्यो, भुटान कहाँ पुग्यो, तुलना गरौँ न, भारत कहाँ पुग्यो भनेपछि यसरी बहस गरौँ न भन्नु खोजेको कि त्यो त आधार देखाउनु पऱ्यो नि तपाईँहरूले।
होइन, सुन त्यसका लागि त त्यसैका लागि त हामी भनिरहेको छौँ। मैले सुरुमै भने सुशासनका कुरा, गुड गभर्नेन्सका प्रति जनताको विश्वास टुटेको अवस्था छ। त्यो पुनः फर्काउनका लागि त पोलिटिकल पार्टीहरू लाग्नु पऱ्यो नि त। जसरी हामी तरुण दलका साथीहरू, हामी चैत 9 गते त्यस बेला 54 सालमा पुनर्स्थापन भएको तरुण दलका केन्द्रीय समितिका साथीहरू र जिल्लाका यो अहिले 75 जिल्ला, पहिले अहिले 77 जिल्लाका पूर्वका अध्यक्षहरूलाई बोलाएर हामीले छलफल गऱ्यौँ। छलफल पछाडि हाम्रो निचोड के निस्क्यो भनेदेखि सबभन्दा पहिले जनतामा यो निराशा किन छ त भन्दाखेरि गुड गभर्नेन्सको अनुभूति दिन नसकेका कारणले गर्दाखेरि, अघि तपाईँले भने जस्तै रोजगारीको कारणले भौतारिनुपर्ने स्थिति छ, विदेश जानुपर्ने अवस्था छ, युवाहरू नेपालमा रोजगारी पाउँदैनन्। अझ त्यस पछाडि चाहिँ जनताको अपेक्षा अनुसारको सरकारी अड्डा अदालतमा जाँदाखेरि त्यहाँ चाहिँ नियमित रूपबाट जुन ढङ्गबाट काम गर्नुपर्ने, काम हुनुपर्ने हो त्यो भइरहेको छैन। अदालतमा घुस खुवाउनु पर्ने, यो त्यस पछाडि चाहिँ अब ठेक्का पत्ता लिनका लागि गुन्डा परिचालन गर्ने, यो स्थिति देखिएको छ। यो मैले सुन त्यो त जुनसुकै व्यवस्थामा पनि त्यो विकृति भनेको जुनसुकै ठाउँमा पनि हुन्छ कि हुँदैन?
तपाईँ नै भन्दैछ अनि के गणतन्त्र भन्नु, गणतन्त्रमा यस्तो हुन्छ त।
अमेरिकामा छैन विकृति?
अनि त्यही भएर कसैलाई पनि आरोप लगाउनु भन्नु यो व्यवस्था कुनै पनि गलत होइनन्, पात्र गलत बने हाम्रा देशमा।
अमेरिकामा त्यसैका लागि त म भन्दैछु। त्यसो भएको हुनाले पार्टीभित्र पनि पोलिटिकल, जसरी काङ्ग्रेसभित्र हामीले यो आवाज उठाइरहेका छौँ, एमालेका मित्रहरूले पनि, माओवादीभित्रका मित्रहरूले पनि, इमान्दार साथीहरूले उहाँहरूले पनि त्यहाँ पार्टीभित्र उहाँहरूले पनि उठाइरहनु भएको होला, उठाउनु जरुरी छ।
कहिले सचिने तपाईँहरू?
होइन
अहिले प्रधानमन्त्री वर्तमान तपाईँहरू सरकारमा हुनुहुन्छ, शिक्षकहरू सडकमा छन् अहिले, शिक्षकहरू चाहिँ बहस के हो, संवाद के हो, उहाँहरूका सम्बोधन गर्नुपर्ने ठाउँमा अहिले पनि एउटा समाचार आइरहेको छ, मिटर ब्याज पीडितहरू विशेष गरी सहकारी पीडितहरू चाहिँ काठमाडौँमा आएर चाहिँ नि आन्दोलन गरिरहेका छन्।
छन्
उहाँहरू आएका छन् भने पनि सरकारलाई थाहा छैन, कुनै सङ्घ संस्थाले उहाँहरूलाई खाना खुवाइराख्नु भएको छ। यो आजको समस्या नै, विगत लामो समयदेखिको समस्या। तपाईँहरूले एकजना सहकारी भनेर चाहिँ रविलाई चाहिँ जेल पठाउनु भयो, यति बाहेक तपाईँहरूले खासै गरेको देखिँदैन। म थोरै प्रश्न पार्न दिनुहोस्। अनि प्रधानमन्त्री चाहिँ विभिन्न ठाउँ ठाउँमा चाहिँ गएर सभामा चाहिँ उर्लेर चाहिँ संवाद गर्दैछन्, देशमा आर्थिक क्रान्ति हुँदैछ, विकास हुँदैछ। प्रधानमन्त्रीको सभामा चाहिँ कोही मान्छे फर्केर आए, उनको संवादै सुन्न चाहिने भने पनि बहस हुँदैछ। तर तपाईँहरू चाहिँ काम एकातिर कोमलो ठिमीतिर भने जस्तो हो, जे काम गर्नु भने त्यो चाहिँ काम नगर्ने। अनि अब सुध्रिनुपर्छ, कहिले सुध्रिने तपाईँहरू?
होइन, त्यसैका लागि त आवाज त उठाउनु पर्ने होला नि त भने कि त्यो आवाज कसले त्यो त त्यो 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 त होइन, त्यो त समय त लाग्छ नै।
त्यो त कहिलेदेखि तपाईँहरू सुध्रिने? 1 वर्ष, 2 वर्ष, 3 वर्ष?
हेर्नु, विकृति आएपछि, रोग लागेपछि एउटा ट्याब्लेटको भरमा तपाईँको कुनै रोग निको हुन्छ त? तपाईँ टाउको दुख्यो, एउटा ट्याब्लेट खान साथ ठ्याक्कै निको हुने त होइन, अरू कुनै रोग लाग्यो भनेदेखि तुरन्त निको हुने त होइन, त्यसका लागि समय लाग्छ।
त्यही भएर त जनताले तपाईँहरूलाई चाहिँ मन पराएन अब जनताले।
त्यसका लागि सबभन्दा होइन, त्यो ढङ्गबाट कुरा तपाईँहरूले गर्दाखेरि टोटल व्यवस्थाप्रति नै नकारात्मक धारणा सिर्जना गरिदिएको जस्तो हुन्छ कि पत्रकार साथीहरूले पनि एउटा सीमामा भित्र गएर भित्र बसेर बोलिदिनु पर्यो। त्यसो भएदेखि यो अहिले यो ठिक छैन भनेदेखि के राजा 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 सुनौ न, राजा ज्ञानेन्द्रको तानाशाही व्यवस्था ठिक थियो त?
तपाईँहरू एक ठाउँ बस्नु भएन नि त भन्नु खोजे।
माघ 19 गते ल्याएको ठिक थियो त? या दरबार हत्याकाण्ड ठिक थियो त? या पारसले यो चाहिँ त्यो डिस्कोमा गएर गोली चलाउनु ठिक थियो त? या त्यो प्रवीण गुरुङ कलाकारलाई मोटर गाडीले कुल्चेर गरिदिनु त्यो ठिक थियो त? यो नकारात्मक कुरा हामीले धेरै गरिदिनु भयो कि यसको विकल्प मैले त्यसैले म भन्दै के भन्दैछु
अनि त्यसो भए यो संवादमा म चाहिँ नि बादशाह कुर्मीको चाहिँ संवादलाई चाहिँ बहस गरिदिउँ, जसमा चाहिँ मृत्यु रहस्य प्रकरण, निर्मला कुर्मीको चाहिँ नि रहस्यमय घटना प्रकरणमा चाहिँ जोडेका चाहिँ बादशाह कुर्मीले तपाईँले मन्त्री बनाउनु भयो, यसको म प्रशंसा गरिदिउँ। अनि त्यसै गरी अन्य कैयौँ चाहिँ आरोप लागेका मान्छे पूर्व डनहरूलाई तपाईँले मन्त्री बनाउनु, त्यसको हामी प्रशंसा गरिदिउँ। भुटानी प्रकरणका जोडेका नामहरू चाहिँ तपाईँले मन्त्री बनाइराख्नु भएको छ, उहाँहरूको हामी प्रशंसा गर्दै हिँड्ने त भन्न खोजेको क्या नि यो संवादमा।
त्यसै मैले होइन सुनाउन, त्यो
यो त राष्ट्रप्रति देशप्रति हुनु पऱ्यो नि संवाद त।
त त्यसैका लागि त म भन्दैछु त, ती कर्मी कमजोरीका बारेमा तपाईँले जस्तै भनिरहेको छ, हामीले पनि त्यस्तो सुनाउन,
कति दिन बोल्नुभयो तपाईँहरू तरुण दलका नेता कति दिन बोल्नुभयो त? हामीले चिच्याइदिने त।
त्यसका लागि त हामीले पार्टीभित्रका पार्टीका नेताहरूलाई यस्तै सार्वजनिक कार्यक्रममा पार्टी एमपी साथीहरूले पनि पार्लियामेन्टभित्र बोलिराख्नु भएको छ, संसदीय समितिमा बोलिराख्नु भएको छ, बोलिरहनु त भएको छ होइन।
व्यवहार त उस्तै भन्नु खोज्यो नि, फेरि व्यवहार उस्तै हो तपाईँहरूको।
व्यवहार त सुनौँ न, त्यो कुनै अब तपाईँले आफ्नो कुरा राख्दै नराखिकन, विचार राख्दै नराखिकन सुध्रिन्छ त? तपाईँ एउटा सानो बच्चाले पनि आमा त्यो रोइदिएन भने आमाले पनि बच्चा खुवाउन भुल्ने हुन्छ कि कहिलेकाहीँ त।
के बोल्ने के बोल्नु हुँदैन भने पनि चाहिँ तपाईँहरूका नेतालाई ठेगान छैन। म थोरै प्रश्न पार्छु, तपाईँका सभापतिले अस्ति के बोल्दै हुनुहुन्थ्यो? भारतले नेपालमा चाहिँ राजतन्त्र मन पराएको छैन, चाहिँ सपोर्ट गर्ने, यस्तो कुरा बोल्नुहुन्छ तपाईँहरूले? बोल्न मिल्छ यो कुराहरू?
अब सुनौँ न, कुन प्रसङ्गमा
त्यो भन्नुपर्ने कुरा त त्यो भन्नु पर्ने बोल्ने कुरा नै हो नि तपाईँहरूले त। राष्ट्रको कुरा गर्नु पऱ्यो नि, कसैले चाहिँ बहकाएको भरमा कसैले भनिदिएको भरमा त्यसलाई संवाद बनाइदिने तपाईँहरू।
अब को साथी कुन नेताले कसरी बोल्नुभयो भन्ने कुरा सम्बन्धित व्यक्तिसँगै सम्बन्धित नेतासँगै सोद्धा राम्रो होला। तर मेरो फोकस, हाम्रो फोकस, हामी विशेष त नयाँ पिँढीका साथीहरूको फोकस के हो भनेदेखि अहिलेको समस्या भनेको सरकारले गुड गभर्नेन्सको प्रत्याभूति दिन सकेन। गुड गभर्नेन्सको प्रत्याभूति दिनका लागि बहस गर्न जरुरी छ। एउटा चाहिँ नेसनल कन्सेन्सस पोलिटिकल पार्टिजहरूका बिचमा पनि कन्सेन्सस बन्न जरुरी छ। हिजो जो सत्तामा गयो, अहिलेको राजनीतिक खेल कस्तो भइरहेछ भने एउटा पक्ष सत्तामा जाने, त्यस पछाडि त्यसको विकल्पमा उसलाई चाहिँ सत्तामा जाने मान्छे जो प्रतिपक्षमा बस्छ, प्रतिपक्षमा बस्नेले सत्तामा जानेलाई जसरी पनि हटाउने, आफू सत्तामा जाने, अनि जो सत्ताबाट प्रतिपक्षमा आयो फेरि आफू सत्तामा जाने खोज्ने, यो खेल मात्र भइरह्यो कि यो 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 त्यो यो खेलको अन्त त्यही त भन्नु त्यो खेल अन्त हुनुपर्छ।
अहिले पनि त्यही संवाद चलिरहेछ नि। प्रचण्डले भनिसके काङ्ग्रेससँग मेरो सहकार्य हुँदैछ, बहस हुँदैछ भनिसक्यो तपाईँहरूले।
त्यसैले त हामी के भन्दैछौँ भनेदेखि यो अहिले तिनजनाका बिचमा धेरै लामो समयदेखि केपी ओलीको विकल्प शेरबहादुर देउवा, शेरबहादुर देउवाको विकल्प प्रचण्ड, खालि म्युजिकल चेयर जस्तो भइरह्यो कि उहाँहरू पटक पटक प्रधानमन्त्री त बन्नुभयो, देशको नेतृत्व सरकारको नेतृत्व गर्नुभयो, तर जनताका अपेक्षा अनुसारको काम उहाँले गर्न सक्नु भएन। त्यसो भएको हुनाले यो बहस जसरी हामीले नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता भएका नाताले हामीले पार्टीभित्र हामीले चाहिँ बहस चलाइरहेका छौँ, त्यो बहस एमालेभित्र पनि हुनुपर्ने कि नपर्ने, माओवादीभित्र पनि हुनुपर्ने कि नपर्ने, उहाँले पनि सम्बन्धित युवाहरूले त्यहाँ पार्टीभित्रका क्याडर्सहरूले त्यहाँभित्र बहस त चलाउनु पऱ्यो नि त। कमसेकम यो ढङ्गबाट खालि सत्ता परिवर्तन भएर अनुहार परिवर्तन भएर जनताको अपेक्षा त पुरा गर्न नसकिने रहेछ त। जनताको अपेक्षा भनेको के हो? अहिले विशेष त युवाहरूले के खोजिरहेका छन्? रोजगारी खोजिरहेका छन्। देश जनताहरूले के, एउटा ग्रामीण जनता, एउटा सामान्य मान्छेले अदालतमा विभिन्न काम परेर गएका हुन्छन्, उनीहरूले त्यहाँ चाहिँ आफ्नो काम चाँडो होस् भन्ने चाहिरहेका छन्।
र त्यस पछाडि जनताले आफ्नो जीवन स्तर सुधार्नका लागि कुनै पेसा व्यवसाय निर्वाह ढङ्गबाट गर्न पाओस् भन्ने चाहिरहेका छन्। जनताको अपेक्षा भनेको यो हो नि त। यो त्यसो भएको हुनाले एउटा प्रधानमन्त्री, अहिलेको वर्तमान प्रधानमन्त्रीको विकल्प अर्को कुनै अनुहार प्रधानमन्त्री भएर देशमा चाहिँ एकैचोटि चाहिँ यो के जादुमय परिवर्तन आउनेवाला छैन।
यहाँ केन्द्र मात्र समस्या होइन,
त्यसो भएको हुनाले सबभन्दा पहिलो कुरो त त्यसो भएको हुनाले सबभन्दा पहिले त पार्टीभित्रै नै एउटा बहस के हुनु पर्यो भनेदेखि हामीले जनताले 2063 सालमा जनआन्दोलन मार्फत गणतन्त्र ल्याउन हामी सफल भयौँ।
थोरै प्रश्न पारौँ।
जनताका त्यस बेला अपेक्षाहरू के हुन्थ्यो हामीले तल बसेर हेर्नु पर्यो। हामीले त्यो अपेक्षा अनुसारको काम भएको छ कि छैन हामीले अब समीक्षा गर्नुपर्ने बेला भयो कि पार्टीभित्र पनि बहस गर्नुपर्ने बेला भयो कि पार्टीभित्र पनि अहिले विशेषतः नेपाली कङ्ग्रेस हामी लोकतान्त्रिक पार्टी भन्छौँ। जनताले पनि त्यो लोकतान्त्रिक पार्टीलाई लार्जेस्ट पार्टीको रूपमा जिम्मेवारी त दिएको छ नि त। जिम्मेवारी दिँदा धेरै हामी लोकतान्त्रिक पार्टी भन्ने, पार्टीभित्रै अलोकतान्त्रिक व्यवहार भइरहेको पार्टीभित्रै पनि हामीले बहस चलाउनु पर्ने स्थिति छ कि। जस्तो नेपाली कङ्ग्रेसको अधिवेशन 2078 सालमा भयो, पार्टीको विधानले 4 वर्षमा महाधिवेशन गर्ने भनिएको छ। यो 82 सालमा 4 वर्ष 82 साल लागिसक्यो। 82 साल मङ्सिरसम्ममा महाधिवेशन समयमै सम्पन्न हुनुपर्ने हो। त्यो समयमै अधिवेशन सम्पन्न गर्न, महाधिवेशन सम्पन्न गर्ने खालको सुरसार देखिँदैन अहिले।
तपाईँहरूलाई चाहिएको चुनाव महाधिवेशन त अरू के चाहिएको छ तपाईँलाई जनताबाट?
र
अरू केही पनि चाहिएको छैन तपाईँहरूलाई त।
त्यस पछाडि त
पद सत्ता यति चाहियो त तपाईँहरूलाई, अरू के चाहिएको छ त्योभन्दा बाहेक?
सुनौ न, सत्ता त जसकालाई पनि चाहिन्छ नि। ज्ञानेन्द्र सत्ताकै लागि भने जस्तो भने सुन्न
तपाईँहरू एक शब्द बोल्नुभयो त त्रिभुवन विश्वविद्यालयका चाहिने उपकुलपतिलाई चाहिँ बर्खास्त गराइयो भन्ने समाचार बाहिर आएको छ।
सुन्न हामीले
तपाईँहरू एक शब्द बोल्नुभयो त्यहाँनिर, अरू दल बोल्नु के के दल तपाईँहरूका छन्, विद्यार्थी नेता छन्, कोही बोल्नुभयो त किन चाहिँ नि
किन बोलेको छैन भने कि तपाईँ यहाँ मिडियामा सबै यस मिडियामा आएर बोलाउने भए सबैलाई बोलाउनु पऱ्यो, नत्र त बोल्ने साथीहरूले बोलिरहेकै छ पार्टीभित्र पनि। तपाईँ पार्टीभित्रका बहसहरू सुन्नु पऱ्यो कि कतिपय कुराहरू पार्टी कार्यकर्ता भइसके पछाडि उनको एउटा घेरा हुन्छ, त्यो अनुशासन तोडेर बाहिर आएर बोल्ने कुरो हुँदैन। पार्टीभित्र आफ्नो पार्टीको फोरमभित्र आफ्नो कुरा राख्ने होला, आफ्ना विचारहरू राख्ने होलान्। पार्टीभित्र कतिपय राम्रा निर्णयहरू भएका होलान्, कतिपय कमी कमजोरी भएका होलान्, त्यो राम्रा नराम्रा सबै कुरा त पार्टीभित्र बोल्ने हो नि त। एकैचोटि मिडियामा आएर सडकमा आएर बोल्ने त होइन होला। र त्यसैका लागि हाम्रो मूल टार्गेट, मूल चाहिँ हाम्रो मकसद भनेको पार्टी पहिले सुध्रिनु पर्यो भन्ने हो।
राम्रा कुरा देखाउनु भन्दैछु नि। त्यसो भए
हामी अरूलाई सुधार्न चाहन्छौँ अनि पार्टी पहिले त सुध्रिनु परेन। पार्टी नेपाली कङ्ग्रेस जनताको पार्टी र पहिलो पार्टी नेपाली जनताले विश्वास आर्जन गरेको पार्टी भनौँ त बीपी कोइरालाले नेतृत्व गरेको, गणेश मान्जीले नेतृत्व गरेको।
80 वर्ष भइसक्यो कहिले सुध्रिने तपाईँहरू भन्नुहोस्? 80 वर्ष भएन, अब अहिले पनि तपाईँहरू सुशासन छैन भने कहिले सुध्रिने त अब भन्नु खोजेँ कि?
अनि सुशासन त्यसरी तपाईँले हेर्नु हो भने सुशासन संसारभरि कुन देशमा छ त? त्यसरी कमी कमजोरी त हुन्छ बाबा, कुनै पनि शासन व्यवस्थामा सरकारमा बस्नेहरूको कमी कमजोरी त हुन्छ नि बाबा। कमी कमजोरी त सुधार्दै अगाडि बढ्ने हो नि त। जनताको अपेक्षा त त्यसरी पुरा हुने होला नि त। खालि नकारात्मक कुरा मात्र गरेर खालि चाहिँ नेताहरूलाई मात्र खुल्याएर मात्र त हुने कुरो त होइन, उनीहरूलाई सुधार्नु त पर्यो। मल्टी पार्टी डेमोक्रेसीमा रुल त पार्टीले नै गर्ने हो नि त।
त्यो त अभ्यास गरे पनि देखिनु पर्यो, सुध्रिने चाहिँ नि मौका तपाईँलाई पटक पटक दिइएको छ, अवसर दिइएको छ, नदिया त जनताले भन्नु खोजेँ कि?
तर काङ्ग्रेसको त्यसैका लागि त भन्दैछु त, पार्टीभित्र बहस हुन जरुरी छ। पार्टीभित्र नेपाली कङ्ग्रेस सबभन्दा पहिले लोकतान्त्रिक पार्टी भनेपछि पार्टीभित्र लोकतान्त्रिक व्यवहार हुनु पर्यो, एमालेभित्र हुनु पर्यो, माओवादीभित्र हुनु पर्यो।
ल मलाई जवाब दिनु, तपाईँले चाहिँ नि 90 सालदेखि तपाईँहरू चाहिँ नि लडाइँ सुरुवात भएको छ, हेर्ने हो भने 1990देखि लडाइँ सुरुवात भएको छ। कहिले तपाईँले राणाको नाममा तपाईँले युद्ध गर्नुभयो, त्यसपछि तपाईँले चाहिँ त्यसपछि 2007 साल, 17 साल, 27, 37, 36, 47 यति लडाउनु भएको छ नेपाली जनतालाई, यति भिडाउनु भएको छ। 36 सालसम्म त लाखौँ नेपालीले चाहिँ ज्यान गुमाएका छन् नि, लाखौँ त पुग्यो होला सम्भवतः, यति मान्छेले बलिदान गर्नुभएको छ, अङ्गभङ्ग हुनुभएको छ भनेपछि यो सबैको यो
यस्तो हो। राणाको शासनकालमा त्यस बेलाको मूल उद्देश्य भनेको त्यस बेला जनतालाई दास जस्तो व्यवहार गर्थे, त्यस बेला जनचेतना थिएन र लोकतन्त्र प्रजातन्त्र प्राप्तिको लागि त्यस बेला आन्दोलन गर्नुपर्ने स्थिति हो। पहिले त्यस बेलाको मूल टार्गेट भनेको राणा शासनको अन्त थियो र लोकतन्त्रको स्थापना थियो, प्रजातन्त्रको स्थापना थियो। प्रजातन्त्र स्थापना भइसके पछाडि यो स्थितिमा कसले ल्याएको? राजाले ल्याएको होइन र। 7 साल फागुन 7 गतेको तपाईँको घोषणा हेर्नुहोस्, त्यसमा के भनेको राजा त्रिभुवनले गरेको घोषणामा के छ? 7 सालको घोषणामा, 7 साल फागुन 4 गतेको घोषणामा के छ? त्यो सहमति के छ भन्दाखेरि अब उपरान्त जनताद्वारा निर्वाचित संविधान सभाद्वारा बनिएको गणतन्त्रात्मक शासन व्यवस्था अनुसार देशको शासन व्यवस्था सञ्चालन हुनेछ भनेर त्यो घोषणा, त्यो रेकर्ड हेर्नुहोस् तपाईँले। तर त्यसलाई उल्टाउने काम कसले गर्दा? 7 सालमा क्रान्ति सफल भयो, त्यस पछाडि चाहिँ त्यस बेला चाहिँ सत्ता परिवर्तन गर्ने, त्यस बेला त्यो चुनावै नगराउने स्थिति ल्यायो कि ल्याएन? त्यसको लागि कसले सङ्घर्ष गर्यो, कसले क्रान्ति गर्यो?
तपाईँले अहिले भन्नुभयो, अहिले थोरै प्रश्न पारौँ।
काङ्ग्रेसले गर्यो। मैले भन्छु तपाईँको सन्दर्भमा भन्दैछु, पार्टीलाई दोष दिने होइन कि यो सबै भएको त राजतन्त्रको कारणले भयो नि त। जनताले 7 साल फागुन 7 गते क्रान्ति गरे र त्यो क्रान्ति सफल भयो। त्यस बेला राजा त्रिभुवनको पनि सहयोग थियो, बेग्लै कुरा रह्यो र राजाले नै घोषणा गर्यो, राजा त्रिभुवनले नै घोषणा गरेको 7 सालको फागुन 7 गते घोषणामा म तपाईँ लाइन भन्दैछु, अब उपरान्त जनताद्वारा निर्वाचित संविधान सभाद्वारा बनाइएको गणतन्त्रात्मक शासन व्यवस्था अनुसार देशको शासन व्यवस्था सञ्चालन हुनेछ। राजा त्रिभुवनको घोषणा हो त उनले गरे के त? अनि चुनाव गराए त देशमा। अनि त्यस पछाडि
उनले गरेको त तपाईँले जनतालाई सोध्नुहोस्, कसैको शासनकालमा बढी काम राम्रो काम भएको थियो भने चाहिँ कोही कसैले व्याख्या गर्छन् भने राजा महेन्द्रको नाम चाहिँ बढी व्याख्या गर्छन्। यो त तपाईँहरू पत्याउनुहुन्छ नि, न बिपीको आउँछ, न चाहिँ गिरिजाको आउँछ, न चाहिँ शेरबहादुर देउवाको आउँछ।
अनि त्यस बेला सुनौ न, अनि सुनौ न, तपाईँले त्यो त्यो पुरै पुरा तानाशाही राजाका बारेमा तपाईँ वकालत गर्दै हुनुहुन्छ कि त्यसै कुरा गर्नु भएन। 15 सालमा चुनाव कसले गराएको? राजा महेन्द्रले चुनावको घोषणा गराएको होइन?
नेपाली जनतालाई विकास चाहिएको, सुशासन चाहिएको, चुनाव पनि तपाईँहरूलाई मन्त्री बन्नु पर्ला, जनतालाई मन्त्री बन्नु पनि चाहिएको होइन, सुशासनको पाटो चाहिएको।
अनि सुन, त्यही त भन्दैछु। अनि होइन सुन खगेनजी, तपाईँ पुरै राजावादी भएरै कुरा गरेको जस्तो नगरिदिनुहोस् क्या।
हाम्रो कसैवादी राष्ट्रवादी हुनुपर्छ, हामी राष्ट्रको देशको हितमा हुनुपर्छ, जनताको हितमा हुनुपर्छ।
सुन्नुहोस्, त्यही त भन्दैछु मैले घटना तपाईँलाई इतिहासतर्फ म दोहोऱ्याउँदैछु कि 15 साल फागुन 7 गतेबाट नेपालमा प्रथम आम निर्वाचन भयो। 109 सिटको पार्लियामेन्ट राजा महेन्द्रले नै घोषणा गरेको संविधान थियो त्यस बेला। त्यो संविधान अनुसार 109 सिटमध्ये काङ्ग्रेसले 74 सिट प्राप्त गर्यो। जननायक बीपी कोइरालाको नेतृत्वमा 18 महिना शासन चल्यो र 18 महिना शासन चल्दाखेरि अहिले पनि हिजो बीपीलाई सत्तो शराब गर्नेहरू, हिजो बीपीलाई फाँसी दिनुपर्छ भन्ने माग गर्नेहरू यी कमल थापाहरू थिए त्यस बेला। यिनीहरू पनि अहिले बीपी कोइराला नेता रहेछ भन्न थालेका छन् अहिले।
अहिले के भएको छ त भन्नु खोजेँ
त्यही त भन्दैछु तपाईँलाई, मैले घटनाक्रम सुनेको तपाईँले डिटेल डिटेल गर्नु खोज्नु कि त्यो भएर मैले ठ्याक्कै विथ मैले प्रुफ भनिरहेको छु कि त्यस पछाडि बीपी कोइरालाले 18 महिना शासन गर्दा गर्दै बीपी कोइराला जेल हालियो। त्यस अगाडि मैले भूमिकामा पनि भने त्यस पछाडि पार्टीमाथि प्रतिबन्ध लगाइयो। त्यसपछि धेरै धेरै नेपाली कङ्ग्रेसका नेताहरूलाई फाँसीको फन्दामा चढाइयो। त्यो सबै घटनाहरू घटे र अहिले त्यस बेला चाहिँ बीपी कोइराला भनेको यस्तो उस्तो के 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 भने त्यस पछाडि अहिलेका पञ्च नेताहरू पनि बीपीले भनेकै ठिक रहेछ भन्न थालेका छन्। हिजोका कम्युनिस्टहरू पनि बीपीलाई सतो शराब गर्थे, बीपीको लाइनमा आउनु थालेका छन्। अनि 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 त्यस पछाडि सुन अनि तपाईँले त महेन्द्रको सन्दर्भ जोडेको भने कि हिजो उसैले गराएको चुनावमा नेपाली कङ्ग्रेस 2/3 बहुमतको सरकारलाई बर्खास्त गर्ने अनि महेन्द्रले गरेको ठिक छ भन्ने।
तपाईँहरू बाहेक अरूले खासै भनेको सुन्दैन, तपाईँहरूले भन्नुहुन्छ, काङ्ग्रेसले भन्छन्। ल तपाईँहरूको शासनकालमा देखिने गरेर, नेपाल देख्ने गरेर यस्ता उद्योग बनेका थिए हाम्रो पालामा, यो उद्योग हुन्, यो कल कारखाना बने, यो कपडा पसल छ, यो चाहिँ उत्पादन हामीले गर्यौँ, देखाउनु नि त्यसो भए भन्नु खोजे नि त।
सुन यो त्यसो भए के नेपाली
शासन त गर्नुभयो तपाईँहरूले, देखाउनु भन्नु खोजे नि त।
कङ्ग्रेस के गर्यो भने त लोकसेवा आयोगको स्थापना कसको पालामा भयो? आरएनएसी कसको पालामा स्थापना भयो? त्यस पछाडि चाहिँ यो जति पनि चाहिँ विकासका निहुहरू छन् नि, आधारशिला कसको पालामा भयो? सहकारीको कन्सेप्ट कसको हो? यो जङ्गल
त्यही भएर जनता आज लुटिया छन्, जनता लुटेर चाहिँ सडकमा पुगेका छन्, तपाईँहरूलाई चासै छैन।
के सुन न, यो सुन नकारात्मक कुराबाट कुरा सुरुवातै नगरौँ सुन न, नेपालमा सुन न,
कसरी नकारात्मक हुन्छ भने क्या तपाईँहरूले जनता अहिले सडकमा किन आइरहेछन् तपाईँहरूले बुझ्नु भएको छैन?
7 सालको क्रान्तिभन्दा अगाडि नेपालमा जति पनि जङ्गलहरू थिए त्यो सीमित राजा र राणाहरूको परिवारमा मात्र सीमित थियो जङ्गल। इतिहासलाई तपाईँ बुझ्नुहोस्। अनि वीरता प्रथा र राज्य रजौता प्रथा थियो। त्यो राज्य रजौता प्रथाको उन्मूलन कसले गर्यो? काङ्ग्रेसको नेतृत्वमा गरे होइन?
अहिले पनि हेरौँ न, काठमाडौँभरि खोला नदी कसका नाममा छन् खोजौँ न, त्यसपछि त्यसो भए खोजौँ न, पार्टीका नेताहरूको नाममा छैनन् अहिले पनि।
जङ्गलको राष्ट्रियकरण कसले गर्यो? त्यस बेला त लाखौँ बिघा लाखौँ रोपनी राणाहरूको नाममा आउँथ्यो, राजाहरूको नाममा आउँथ्यो।
अहिले पनि शेरबहादुर देउवा घर चाहिँ 16 रुपियाँ चाहिँ बस आउँछ, उनको सरमा चाहिँ अरूको चाहिँ जमिन गएको छ भने संवाद त बाहिर आइरहेछ त। तपाईँले छानबिन गर्नुभयो, अनुसन्धान गर्नुभयो, कसले गर्ने त?
सुन न, त्यो त छानबिन गर्नु पऱ्यो नि त। त्यसो कसले त्यो सरकारले गर्ने नि त, त्यो त सरकारले जो नेपाली कङ्ग्रेसको मात्र सरकार त भएन नि त, जो कमल थापा पनि सरकारमा गएको थियो त।
त्यही भएर सोध्दैछ सरकार तपाईँहरू होइन। त्यसो भए भारतको सरकारले गरिदिने कि चिनको सरकारले गरिदिने, अमेरिकाको सरकारले गरिदिनु पर्ने हो कि?
सुन न, त्यो 63 साल पछाडि त 72 साल पछाडिको घटना हेर्ने हो भने पनि कमल थापा मन्त्री भएनन्।
अब कमल थापाले गरिदिनु पर्ने तपाईँहरूको अनुसन्धान?
सुन, तपाईँले जसरी नाम लिनुभयो त कसैले त गर्नु पऱ्यो नि त। त्यो उनीहरू काङ्ग्रेस विरोधी
अब सरकारमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले अनुसन्धान गर्ने होइन त।
कस्तो कुरा गर्नुहोस् त? काङ्ग्रेस सधैँ सरकारमा त बसेन नि त। काङ्ग्रेस प्रतिपक्षमा बसेको बेला छानबिन त गर्नुपर्ने होला त त्यस बेला। त्यसो भएदेखि त जे जे काङ्ग्रेसका तपाईँले जे जे भनिहाल्नु, सुन न, हामी अब त्यही त भन्दैछु त, सुन, त्यही त भन्दैछु त, जो सुकै भए पनि भ्रष्टाचारीले प्रश्रय पाउनुहुन्न, चाहे काङ्ग्रेसका हुन् या जुनसुकै पार्टीका हुन्।
जोसुकै अनुसन्धान गर्नुपर्छ, जोसुकै सरकारमा अनुसन्धान गर्नु पर्ने सरकारले त।
हाम्रो स्पष्ट धारणा हो, हाम्रो नेतालाई बचाउनुपर्छ भन्ने छैन, नेपाली कङ्ग्रेसले बचाएको पनि छैन।
मन्त्री बनाउनु भएको छ तपाईँहरूले त, आरोप लागेका मान्छेले मन्त्री बनाउनु भएको छ, पटक पटक बनाउनु भएको छ, नामै तोकिदिउँ।
त्यो व्यक्ति विशेषमा नआउनु भने कि इस्युमा जानु न। जस्तो नेपाली कङ्ग्रेसका पालामा यो भ्रष्टाचार निवारण ऐन अख्तियारलाई बलियो बनाउने कानुन कसको पालामा आयो? नेपाली कङ्ग्रेसको पालामा आएको होइन। त्यसको सबभन्दा पहिलो शिकार त को भयो? चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, त्यस पछाडि जेपी गुप्ताहरू जेल गएकै गरेनन्। काङ्ग्रेसका नेताहरू हामी बचाउन खोज्यौँ, रवि लामिछानेका त्यो यो चाहिँ के कार्यकर्ताले जस्तो हामी खुमबहादुर खड्कालाई छोड्नुपर्छ, रिहाई गर्नुपर्छ, हामीले कति काङ्ग्रेसकाले प्रदर्शन गरे। पछिल्लो चरणमा भुटानी शरणार्थी काण्डमा नेपाली कङ्ग्रेसकै नेता पूर्व गृहमन्त्री, नाम त तपाईँको नाम जोड्दा कसको नाम जोड्दा फरक पऱ्यो होइन।
आर्जरानको पनि नाम जोडेको छ, संवाद आइरहेको छ, बहस आइरहेको छ। हामीलाई अनुसन्धान गर्नुहोस्, यसमा कुनै हामीलाई केही पनि छैन।
सुन, त्यही त भनेको छु त, त्यो त हामीलाई पनि हामी पनि त्यही भन्छौँ त, जसको नाम आएको छ अनुसन्धान गर्नुहोस् न।
हेर्नुहोस्, तपाईँहरूले भन्ने होइन, तपाईँहरूले त कार्यान्वयन गर्ने, तपाईँहरू त्यो ठाउँमा हुनुहुन्छ, तपाईँहरूले भन्नु मिल्छ?
कार्यान्वयन गर्ने ठाउँमा त जो सरकारमा छ उसले गर्ने होला, सरकार संवैधानिक निकाय छ उनीहरूले गर्ने होला, कारबाही त कसैले गर्ने हो त
तपाईँहरू हो नि त भन्नु खोज्या कि अब हेगमा जानुपर्छ, विश्व चाहिँ विश्वलाई बोलाउनुपर्छ, बाहिर देशलाई बोलाउनुपर्छ, अब यो देशमा अनुसन्धान गरिदिनुहोस् भनेर।
होइन। आवश्यक परे हेर्न त होइन, त्यो त आवश्यक परे बेलामा त पहिले गएकै छ, हुन्छ त्यो होइन, प्रक्रिया पुर्याएर त हुन्छ। जसले गल्ती गरेको हो गल्ती गर्नेले सजाय भोग्नुपर्छ।
तपाईँहरू पनि क्वेसन यही गर्नुहुन्छ कि हामीले अनुसन्धान गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ नि अनुसन्धान गरोस् न सरकारले हुन्छ, सरकारमा तपाईँहरू हुने अनि सरकारले गरोस् भन्नुहुन्छ तपाईँहरू।
त्यो काङ्ग्रेस सधैँ सरकारमा रह्यो त, अहिले सरकारमा छ त्यो, जो नभएको बेलामा गर्नु पऱ्यो नि।
अहिले सरकारमा छन्, कतिवटा अनुसन्धान गर्नुभयो? गृहमन्त्रीलाई हामीले पटपटक यहाँबाट के भनेका थियौँ भने सिंहदरबार कसले कब्जा गरेको हो, अनुसन्धानमा ल्याउनुहोस्, बाहिर ल्याउनुहोस्। कति काम भयो त सिंहदरबारमा?
त्यही त
त्यो राष्ट्रको इतिहास होइन, कब्जा गर्न मिल्छ?
त्यसरी त हामीले पनि आवाजको पार्टीभित्र यी यस्ता खालका आवाजहरू खालि ठुल्ठुलो स्वरले चिच्याएर
तपाईँहरूले आवाज ल्याउने होइन कि तपाईँहरूले त कार्यान्वयनमा बाध्य बनाउनुपर्छ मन्त्रीहरूलाई, नेताहरूलाई।
त्यो त बाध्य बनाउने त निकाय होला के होला, पार्टीभित्रको होला। मैले सुरुमै पनि भने कि मैले सुरुदेखि के जोडिरहेको छु भनेदेखि हामी अहिले जुन भूमिकामा छौँ, हामी पार्टीको एक्जिक्युटिभ कमिटीमा हामी छैनौँ। हामी जस्ता सैकडौँ साथीहरू छैनन् जो चाहिँ पार्टीका लागि हिजो देशलाई सङ्कट परेको बेलामा, पार्टीलाई सङ्कट परेको बेलामा, डेमोक्रेसीमाथि थ्रेट आएको बेलामा हामीले आफ्नो व्यक्तिगत घर परिवार स्त्री सम्पत्ति के नभइकन आफ्नो ज्यानलाई जोखिममा राखेर हामीले राजनीतिमा लाग्यौँ, काङ्ग्रेसमा लाग्यौँ।
त्यो प्रदीप गिरीले भन्नु सुहाउँछ, स्वर्गीय प्रदीप गिरीले भन्नु सुहाउँछ, कृष्ण प्रसाद भट्टराईले भन्नु सुहाउँछ, उहाँप्रति हाम्रो उच्च सम्मान छ, तर काङ्ग्रेसका सबै नेताले होइन।
म जस्तो सबै हामीले, मैले सबै नेतालाई भने त कुरा त सुन्नु पऱ्यो नि तपाईँले पनि। हामी यस्ता सैकडौँ कार्यकर्ता छौँ जसले पार्टीका लागि देशका लागि हामी दिएका मात्र छौँ, हामीले केही पनि लिएका छैनौँ अहिलेसम्म पनि।
तपाईँ होला, तपाईँले त मैले अघि सुरुमा भनिसकेँ,
म जस्ता सैकडौँ साथीहरू छन् जसले चाहिँ पटक पटक चाहिँ अपर्च्युनिटी पाए, गुटका नाममा पाए, व्यक्ति मैले भन्नु खोजेको त्यही त होइन, पाउने नपाउने बेलै कुरा होला, हाम्रो पार्टीको कुरा मैले पाउनुपर्छ भन्ने कुरा पनि होइन, तर संस्था र संस्थागत ढङ्गबाट पार्टीमा एउटा चाहिँ स्वाभाविक रूपबाट एउटा पुलिसमा भर्ती हुँदै गर्दाखेरि उसको ख्वाब भोलि काम गर्दै राम्रो काम गर्दै गएपछि म आइजिपी बन्छु भन्ने उसको ख्वाब होला।
तपाईँले अवसरै पाउनु भएको छैन। तपाईँले त पाउनु पर्ने हो नि, त्यही भएर पाउनु पर्ने, तपाईँले इमान्दार नेताले पाउनु पर्थ्यो नि त।
एउटा सेनामा भर्ती हुँदै गर्दैको एउटा सेनाको भोलि म प्रधान सेनापति पनि बन्छु, म काम गर्दै गरेर गर्छु भन्ने होला। र त्यसैका लागि मैले के भन्दैछु भनेदेखि त्यसैका लागि पार्टीभित्र मैले सुशासनको कुरा, लोकतान्त्रिक अभ्यासको कुरा तपाईँले बोल्नै दिनु भने कि मैले त्यतातर्फ जान खोजिरहेको थिएँ कि पार्टी प्रत्येक पार्टीभित्र सबभन्दा पहिले मल्टी पार्टी डेमोक्रेसीमा पार्टी आफै पार्टीभित्र डेमोक्रेसी हुनु पर्यो।
हाम्रो प्रश्न के हो भने
पार्टी विधानबाट बाँधिएको छ नि त, विधानअनुसार पार्टी चलेको छ कि छैन, काङ्ग्रेस चलेको छ कि छैन, एमाले चलेको छ कि छैन, माओवादी चलेको छ कि छैन, यो जति पनि निर्वाचन आयोगमा दर्ता भएका पार्टीहरू छन् उनीहरू पार्टीको विधानअनुसार उनीहरूको त्यो उनीहरूले काम गरिरहेको छ कि छैन। र त्यस पछाडि त्यहाँ पार्टीभित्र लोकतान्त्रिक भयो, लोकतान्त्रिक पद्धतिबाट पार्टी अगाडि बढ्यो भनेदेखि त्यस पछाडि गुड गभर्नेन्सका कुराहरू आउने होला, निर्णय प्रक्रियामा त्यस पछाडि केही गर्न सक्ने स्थिति होला कि जो निर्णय अहिले पार्टीभित्र लोकतान्त्रिक व्यवस्था भन्ने अनि पार्टी आफै लोकतान्त्रिक नहुने भएपछि त कसरी तपाईँले भनेको जस्तो सुशासन कसरी आउन सक्छ र? त्यसका लागि पार्टी प्रत्येक पार्टीभित्र बहस चल्न जरुरी छ कि सुशासन ल्याउनका लागि मेरो योगदान के हुने हो, अरू प्रत्येक पार्टीका साथीहरूको योगदान के हुने, काङ्ग्रेसका, एमालेका, माओवादीका, अरू पार्टीकाले पनि त्यो ढङ्गबाट नेपालमा कुनै पनि पार्टीहरू लोकतान्त्रिक विधि प्रक्रियाबाट चलिरहेको अवस्था छैन। सबभन्दा पहिले त हामी आफै सुध्रिनु पर्यो, प्रत्येक कार्यकर्ता सुध्रिनु पर्यो। हामी कोही दाईको, भाइको, कुनै काकाको या कसको कसको पक्षमा भन्दा पनि पार्टीलाई जनताका बिचमा कसरी स्थापित गर्न सकिन्छ, पार्टीको जो घोषित नीति हो, सिद्धान्त हो, आदर्श हो, कार्यक्रम हो, त्यसअनुसार चाहिँ पार्टी अगाडि बढिरहेको छ कि छैन र बढाउनको लागि हामीले के गर्नुपर्छ त्यतातर्फ जानु पऱ्यो कि हामी। त्यस पछाडि अनि तपाईँले भने जस्तै विकृति विसङ्गतिका कुराहरू, पार्टी सुशासनका कुराहरू, त्यस पछाडि चाहिँ युवाहरूले भोग्नु परेका समस्याहरू, किसानले भोग्नु परेका समस्याहरू, शिक्षकले भोग्नु परेका समस्याहरू, प्राध्यापकहरूले भोग्नु परेका समस्याहरू, मजदुरहरूको जीवन उकास्नका लागि गर्नुपर्ने समस्याहरू, भ्रष्टाचार न्यूनीकरण गर्ने कुराहरू, त्यो गुन्डाहरूलाई ठेगान लाउने कुरा त्यस पछाडि हुने होला नि त। सबभन्दा पहिले त्यसका लागि त
यही संवाद मैले चलाउँदा चलाउँदै पनि ल सुन्नुहोस् है, लामो समयदेखि मैले यो संवाद चलाइरहेको छु।
त्यसैका लागि मैले
तपाईँहरूको बोली यस्तै हुन्छ हरेक पटक। जनताले पनि कतिसम्म चाहिँ तपाईँहरूको यही संवाद सुन्ने भन्न खोजेको कि तपाईँलाई एक वर्षपछि बोलायो भने मैले तपाईँको संवाद यही हुन्छ, किन मलाई विगतको अनुभव पनि छ। नेताहरूलाई एक वर्षपछि बोलाउँछु फेरि यही संवाद हुन्छ, भविष्यमा त होला नि भने। तपाईँलाई भुटानी प्रकरण भएको कति वर्ष भयो, बाध्य भएर यो संवादमा फेरि तपाईँलाई म सोध्दैछु कि भुटानी प्रकरणको बारेमा कहिले अनुसन्धान हुन्छ भने।
होइन अनुसन्धान भइरहेकै छ त बाबा, न्यायालय पुगिसकेको छ त, अनुसन्धान के हो?
अब यो समस्या माथि मात्रै होइन, थोरै प्रश्न हो। विद्यार्थी नेताको अनुशासन हेर्ने हो भने एउटा नेता भएको भरमा विद्यार्थी नेता भन्दैछु, प्रहरीको वर्दीमाथि कुटाकुट गर्छ। एउटा प्राध्यापक जो चाहिँ दिग्गज व्यक्ति हुन्, जो चाहिँ हाम्रा विद्वान व्यक्तित्व हुन्, त्यसलाई कुट्नलाई कुनै समय लाग्दैन। धम्की धाक धम्की त्यत्रो चाहिँ त्यहाँ त्यो क्षेत्रमा पुग्नलाई, त्यहाँ पुग्नलाई कति अध्ययन गरेको हुन्छ, कति क्षति भएको हुन्छ, समय बर्बाद भएको हुन्छ। त्यो मान्छेलाई कुट्नलाई एउटा नेपाली काङ्ग्रेसको पार्टीको नाम जोडिनुपर्छ, उसले सजिलै कुट्न सक्छ। माओवादीको नेताले सजिलै कुट्न सक्छ। आज विद्यालयमा के हुँदैछ, विद्यालयको शिक्षा कस्तो छ, देशको लागि छ कि छैन, कुन पाठ्यक्रम पढाउने, कहाँनिर जाने, हामी कसरी जाने भन्ने बहस तपाईँले गर्दै मैले आज यो बहस उठाउनु पर्थ्यो। यो संवादमा, पराय संवादमा हेर्नुहोस्, मैले उठाइदिएको छु, देश के हो, राष्ट्र के हो, भाषा के हो, हाम्रो चाहिँ माटो के हो, तपाईँहरूले सिकाउनु पर्ने होइन। तपाईँहरूले के गर्दैछ आज, उसको काम के, एजेन्डा के, लक्ष्य के, कहाँ पुग्ने तपाईँहरूको गन्तव्य, विद्यार्थीहरूको गन्तव्य के हो, कहाँ हो? ए अङ्ग्रेजी भाषा पढाउने, विदेश मान्छे पठाउने, आज कति देशमा कति मान्छे छन् तपाईँलाई अत्तोपत्तो छैन, थाहा पनि छैन, कसरी काम गरिरहेका छन् पनि तपाईँलाई थाहा छ त भन्नु खोजेँ कि। अनि तपाईँहरूको यो पार्टी दल भएर तपाईँहरूको प्रशंसा गर्दै यो संवादमा बसेर भन्नु खोजेँ कि तपाईँहरू यहाँ लागिदिनु पर्ने हो नि त यो पाटोमा त।
प्रशंसा गर्न जरुरी भएन। हामी त्यही भएर त भनेको छु। सबभन्दा पहिले त मैले जोड के गरेँ भनेदेखि सब जो जो पार्टीमा हामी आबद्ध छौँ, जो जुन पार्टीमा आबद्ध छौँ, म काङ्ग्रेसमा आबद्ध हुँला, एमालेका साथीहरू एमाले पार्टीमा आबद्ध होलान्, माओवादी पार्टीभित्र आबद्ध होलान्, तत्त पार्टीका साथीहरूले पहिले त एउटा चाहिँ एउटा नेसनल एउटा भिजन बनाउनु पर्यो। पार्टीको जो घोषित नीति हो, घोषित सिद्धान्त हो, त्यो अनुसार पार्टी फङ्सन भएको छ कि छैन, नेतृत्व चयन प्रक्रिया त्यो ढङ्गबाट अगाडि बढेको छ कि छैन, र त्यस पछाडि पार्टी राम्रो भयो भनेदेखि त त्यस पछाडि राम्रो। गान्धीजीले भन्नुहुन्थ्यो कि गान्धीजीको एउटा प्रसङ्ग बस गान्धीजीको एउटा बच्चाको चाहिँ सखर खाने बानी रहेछ, गुँद खाने बानी रहेछ। त्यस पछाडि उसलाई चाहिँ रुगा लाग्ने त्यो भएको रहेछ।
अब काम गरेर देखाउनुहोस् कि यो कहानी कथा कहानी संवाद त धेरै भयो कि नेपाली जनतालाई वाक्कै भइसक्यो।
त्यो त मैले सुन्नु न, त्यसैको लागि त भन्दैछु न, तर कुरै पहिले त सुन्नु पऱ्यो नि त। गान्धीजीले के भन्नुभयो भने त्यस पछाडि त्यो बच्चा लिएर गएछ एउटा बाबुआमाले, गान्धीजीले उसले के सुनाए, उसको बाउले के सुनाएर छ भने गान्धीजीले भनेपछि बच्चा मान्छ भनेर गान्धीजीकोमा लगाएर छ। गान्धीजीकोमा लग्यो, गान्धीजीले चाहिँ ल एक हप्ता पछाडि भन्दैछ, फेरि एक हप्ता पछाडि, फेरि 4 दिन पछाडि भन्दैछ। त्यस पछाडि चाहिँ अनि 4 दिन यो 10 दिन 12-15 दिन बितेपछि त्यो फेरि अब त्यो बाबु र छोरा लिएर गएछ। त्यस पछाडि चाहिँ उसले के भने, बाबु अब यो सखर खाँदाखेरि यो पेट दुख्ने हुन्छ, त्यस पछाडि चाहिँ यो राम्रो हुँदैन, यो के जुगा पर्छ के के पर्छ भन्नेपछि नखाऊ है भनेपछि बच्चाले माने अरे कि त्यो बाउ चाहिँ रिसायो अरे कि ए यही कुरो हो, 15 दिन अगाडि भन्दै भएदेखि त 15 दिनदेखि त मेरो छोराले छोड्थ्यो नि त, के गरे गान्धीजी भनेर रिसायो अरे। गान्धीजीले के भन्यो भनेदेखि तपाईँको छोरा लिएर आएको बेलामा म आफ्नै त्यो खाने बानी थियो, मैले छोड्न सक्छु कि सक्दैन भनेर त्यस पछाडि मैले चाहिँ परीक्षण गरेँ, छोड्न सकिँदो रहेछ भनेर मैले भनेँ। त्यस पछाडि मान्यो, म चाहिँ सखर खाने, गुँद खाने, अनि म खाने मान्छेले नखाऊ भन्दाखेरि छोराले मान्थ्यो होला त भने जस्तै पहिले त म तपाईँलाई अरूलाई सुध्रिन्छु, सुध्रिनुपर्छ भन्ने, म आफै सुध्रिनु पर्ने कि नपर्ने? पार्टीहरू हो ल, काङ्ग्रेसले राम्रो गर्न सकेन भने एमाले भित्रका एमाले पार्टी सुध्रिनु पर्ने कि नपर्ने, माओवादी सुध्रिनु पर्ने कि नपर्ने, या अरू जो राजावादीहरू देशका लागि जनताका लागि उनीहरूले पनि के गर्छु भनेर सुध्रिनु पर्ने कि नपर्ने? खालि चाहिँ चाहिने नचाहिने एजेन्डाहरू मात्र गएर खालि नकारात्मक कुरा मात्र गरेर देश बन्दैन। देश बन्नका लागि राजनीतिक पार्टीहरूको बिचमा एक खालको सहमति बन्न जरुरी छ, नेसनल कन्सेन्सस बन्न जरुरी छ। र अहिलेको व्यवस्थाका बारेमा प्रश्न गरेर होइन, यो व्यवस्थालाई अहिले जो व्यवस्था जनताद्वारा निर्वाचित संविधान सभाका माध्यमबाट जो संविधान बनेको छ त्यो संविधानलाई टेकेर त्यस पछाडि अब हाम्रो चाहना अब राजनीतिक क्रान्ति सकियो, राजनीतिक परिवर्तन सकियो, यसैमा के के कमी कमजोरी छन् त्यो सुधारेर सबै आउनु पर्यो। राजावादीहरू पनि त्यो संविधानभित्र आएर कसरी चाहिँ अब तपाईँले अघि भनेकै कुरामा आउनु खोजेँ कि सुशासनका लागि, देशको विकासका लागि, जनताको समृद्धिको लागि के गर्न सकिन्छ भने चिन्तन मनन गरेर एउटा सहमति बनाउनु पर्यो। त्यसका लागि पार्लियामेन्ट छँदैछ, पार्लियामेन्टमा पनि राजावादीहरूको पनि उपस्थित छँदैछ, उनीहरू एक खालको कन्सेन्सस के गर्दै हो गर्नु पर्यो। खालि नकारात्मक मात्र कुरा गरेर, खालि चाहिँ यो खालि विद्रोहको मात्र कुरा गरेर देश उँभो लाग्दैन। यो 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 स्थिति बन्दै गयो भने राष्ट्रियता।
यो संवाद नकारात्मक होइन, यो सत्यताको संवाद। तपाईँलाई म जे सोध्दैछु सत्यतामा टेकेर म तपाईँलाई धेरै टाढा नजाउँ। हामीले हिजो मात्रै भनौँ, अर्थात् 2 दिन अगाडि मात्रै चाहिँ नयाँ वर्ष मनायौँ, वैशाखी गते।
हजुर,
यो नयाँ वर्षको महत्त्व के हो, यसको हाम्रो चाहिँ सम्बन्ध कसरी जोडिएको छ, नेपालीहरूको सम्बन्ध कसरी जोडिएको छ, किन हामीले नयाँ वर्ष मनाउनुपर्छ भनेर तपाईँले गोष्ठी सम्बन्धी गर्नुभयो। यो संवाद फेरि पनि तपाईँलाई अनुरोध गर्दछु, माउन्टेन टेलिभिजनको चाहिँ हरेक संवादमा हेर्नुहोस्, किन हामीले चाहिँ बनाउने त नयाँ वर्ष भनेर संवाद उठाएको छौँ। विकास भनेको मात्रै चाहिँ त्यो पैसा कमाउनु मात्रै विकास होइन, हाम्रो सभ्यता इतिहास सबै जोडिएर त्यसको अस्तित्व सबैसँग जोडेर विकास हुनुपर्छ। तपाईँले काहीँ गोष्ठी संवाद छलफल पनि गर्नुभयो त भन्नु खोजेँ कि? अनि तपाईँहरू विकास सुशासनको कुरा अनि तपाईँले हामीमाथि नकारात्मक प्रश्न किन उठाउनुहुन्छ भनेर भन्नुहुन्छ भनेपछि तपाईँले काहीँ गोष्ठी पनि गर्नु, नयाँ वर्ष किन मनाइन्छ, तपाईँले बहस गर्नुभयो, काहीँ छलफल भयो, काहीँ सुनिएन, काहीँ पनि समाचारमा आएन।
हाम्रो त अब खै अब समाचार कतिपय समाचारहरू सबै टेलिभिजनमा आउनुपर्छ भन्ने पनि होइन। तर सायद मलाई लाग्छ नयाँ वर्षको सन्दर्भमा देशव्यापी देशभरि नै सबै ठाउँमा शुभकामना आदान प्रदानको कार्यक्रम सबै पार्टीले गरेका छन्, जनताले गरेका छन्, सबै क्लब जति पनि सङ्घ संस्था
यो आदान प्रदान मात्रै होइन, हाम्रो दायित्व यसको चाहिँ अस्तित्व किन भयो त, किन भयो, कसरी भयो, यो त हामीले सिकाउनु पनि। अब विश्वका जात्राबाट केही बहस भएको छ, काहीँ संवाद सुन्नु भएको छ?
के भइरहेको छ त? तपाईँले सुन्नु पऱ्यो नि त, किन भएको छैन? आज अहिले पनि पार्टी
तपाईँको पार्टीभित्र भन्दैछु, तपाईँको पार्टीभित्र गोष्ठी बस्यो, छलफल बस्यो, बहस बस्यो,
सुन, यो पार्टीभित्रको बहसको कुरो होइन कि जनता आफैले गरिरहेका छन् त। संस्कृति जस्तो अहिले बोडेमा जिब्रू छेर्ने जात्रा चलिरहेको छ आज 2 गते, त्यस पछाडि बिहान चाहिँ सिन्दुर जात्रा भयो हिजो।
त्यसको बारेमा प्रश्न को उठाउँदैछ?
कति
माउन्टेन संवादले उठाउँदैछ, तपाईँलाई उठाउँदैछु, मैले प्रश्न सोध्दैछु, यसको अस्तित्व किन भयो, यसको सम्बन्ध के हो?
होइन, सबैले सबै मलाई लाग्छ बिस्का जात्राका बारेमा मलाई लाग्छ देश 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 होइन, त्यो सुनौँ न, संस्कृतिका बारेमा मलाई लाग्छ त त्यति धेरै चाहिँ अब विवाद भएको जस्तो लाग्दैन।
राज्यले बताउनुपर्छ, राज्यले चाहिँ त्यसको संरक्षण गरिदिनुपर्छ, यसको बहस पनि गरिदिनुपर्छ, तब राज्य हो त्यो।
जस्तो
विवादको कुरा होइन भन्नु खोजेँ, अबको जेनेरेसनले के सिक्ने त, हामीले कसरी सिकाउने त?
होइन सिकिरहेकै छ बाबा, त्यो त सुनौ न, कतिपय कुराहरू खालि राज्यले, प्रधानमन्त्रीले, सरकारले बोलिरहनुपर्छ भन्ने छैन, जनताले त आफ्नै ढङ्गबाट सिक्दै जाने हो नि त।
अभिभावकले बोल्नु पर्दैन,
म नेवारको छोरो परेँ, यो हाम्रो नेवार कल्चर अनुसार जन्मदेखि मृत्युसम्म संस्कार छ, हाम्रो लोकल जात्राहरू हुन्छन्, चाडपर्वहरू हुन्छन्, राज्यले त गरिएकै छ, त्यो अवसर दिएकै छ त।
राज्यले पनि बुझ्नुपर्छ, संस्कारको बारेमा सबै बुझ्नुपर्छ।
अहिले 3 तहको सरकार छ, बिदा दिएका छन्, स्थानीय तहलाई बिदा दिने अधिकार छ, भइरहेकै छ स्थानीय आफ्नो ढङ्गबाट। अहिले त 3 तह केन्द्रीय सरकार मात्र छैन, अहिले प्रदेश सरकार छ, स्थानीय सरकार पनि छ। स्थानीय सरकारलाई पनि चाडपर्वहरूमा, स्थानीय चाडपर्वहरूमा बिदा दिने अधिकार दिएको छ, उनीहरूले पनि अब आफ्नो ढङ्गबाट फङ्सन गरिरहेकै छ। तर
तपाईँको जवाबदेही के त? तपाईँको जवाबदेहिता के भनेर मैले सोध्यो भने राज्यको जवाबदेही, राज्यको चाहिँ अस्तित्व, त्योभित्र भएका चाहिँ विविधताहरूलाई चाहिँ जोगाउने अस्तित्व हो कि राज्यको? बस
त्यो गरिरहेकै त छ त, त्यसबारेमा त त्यसमा त विवाद छ जस्तो लाग्दैन मलाई कुनै पार्टीमा।
विवादको कुरा गरेँ भने मैले तपाईँ फेरि विवाद भन्दै हुनुहुन्छ, यो हाम्रो दायित्व भन्नु खोजेँ, त्यसलाई कसरी चाहिँ कुनै समय तपाईँले दाउरा सुरा लाउनु हुँदैन भन्ने बहस गर्नुभयो, तपाईँ मध्येका केही पार्टीका नेताहरू होलान् झन्डा हटाउनुपर्छ भन्ने बहस चल्यो यो देशमा, यो त भएको कुरा हो नि भन्नु खोजे।
सो त्यो कसले सुन न, त्यो दायित्व त गरिरहेकै त छ त भने होइन। सुन न, त्यो त होइन, सुन न, आफ्नो व्यक्तिगत धारणाहरू कसले कहाँ राख्यो भन्ने कुरा त्यति महत्त्वपूर्ण छैन कि होइन।
सदनमै उठ्या होइन, संविधानको चाहिँ
कसले उठायो सुनौँ न, त्यो बेला त पञ्चायतकालमा पनि गजेन्द्र सिंह सद्भावना पार्टीबाट त्यस बेला चुनिएका थिए, राष्ट्रिय पञ्चायत सदस्य थिए, उसले चाहिँ धोती कुर्ता लाएर जाँदाखेरि सदनमा उसलाई शपथ ग्रहण गराइएन, त्यो दिन पनि त थियो त। हिजो चाहिँ दौरा सुरुवाल बाहेक अर्को जाति जनजाति कुनै लाएर जान पाउँदैन थियो, दौरा सुरुवाल बाहेक अर्को जान पाउँदैन। आफ्नो जो जुन जातिका हुन् आफ्नो वेशभूषा यो सबै देश होइन र, एउटा जातिको मात्र के दौरा सुरुवालको मात्र देश हो र? कछार लाउनेको देश होइन, अनि अब त्यस पछाडि चाहिँ धोती लाउनेको देश होइन, टोपी लाउनेको देश होइन।
हरेक देशको आफ्नो भाषा, त्यहाँ प्रश्नै उठाएको छैन नि, प्रश्नै उठाएको छैन नि।
यो मैले भन्नु खोजेको यो देश भनेको सबैको हो, एउटा जातिको दौरा सुरुवाल लाउनेको मात्र होइन, सबै जाति जनजातिको सबै भाषाभाषीको।
तपाईँले थोरै प्रश्न पारौँ, पूर्वदेखि पश्चिमसम्म प्राय जातिले दाउरा सुरा लाउँछ, यो चाहिँ तपाईँहरू स्वीकार्नुहोस् नस्वीकार, नेवारी जातिले पनि दाउरा सुरा नै लाउने हो, भले त्यसको रङ फरक होला, कलर फरक होला, तर सबैले स्वीकार्य कुरा हो नि त यो।
त्यही त होइन, सुनौ न, होइन सुनौ न, होइन दौरा सुरुवाललाई मात्र लाउने पनि छैन भने कि जनताको आफ्नो जो डेमोक्रेसी भनेको आफ्नो जे कल्चर हो, उनीहरूलाई जे संस्कार हो, संस्कृति हो, धर्म हो, बच्चैदेखि भनेको त्यसलाई मान्नलाई त कसैले चाहिँ त्यसलाई चाहिँ अवरोध सिर्जना गर्ने कुरो त भएन नि त।
हो त्यही त, त्यही भन्दैछु नि मैले, हाम्रो दायित्व यसलाई चाहिँ जगेर्ना गरिदिने,
त्यो गर्न पाउनुपर्छ, आफ्नो स्वेच्छाको कुरो हो, उसले सकभर लाउँदा राम्रो हो। जस्तो डाक्टर रामवरण यादव हो, राष्ट्रपति हुँदाखेरि पनि उसले चाहिँ यो धोती लाएर त हिँड्यो।
त्यो पनि हाम्रो संस्कार हो, हामीले त्यसलाई जगेर्ना गरिदिनुपर्छ, त्यसको बहस गरिदिनुपर्छ, बहस हामीले गरिदिनुपर्छ बहस त।
त्यो भनेको जो आफ्नो त्यसमा स्वतन्त्र त्यो त भइरहेकै छ भने कि त्यो त्यसबारेमा मलाई लाग्छ पछिल्लो चरणमा जब यो विशेष त 63 साल पछाडि, अझ 47 साल पछाडि नै सुरुवात भयो, 63 साल पछाडि आफ्नो भाषाभाषी जाति जनजातिका बारेमा धेरै बहसहरू भएका छन् र उनी धर्म संस्कृति मान्ने सन्दर्भमा पनि अहिले स्थानीय तहसम्म 3 तहको सरकारमध्ये पनि केन्द्रीय सङ्घीय सरकार भयो, प्रदेश सरकार भयो, स्थानीय सरकारले पनि स्थानीय पाठ्यक्रमहरू अब नगरपालिकाले गाउँ
तपाईँ यो भन्दा तपाईँकै चाहिँ अहिले समुदायमा जाने हो भने नेवारी भाषा नआउने बालबच्चा कैयौँ छन्, अहिले मन नपराउने बालबच्चा पनि कैयौँ छन्।
स्वर्ण नेपाली भाषीहरू पनि इङ्ग्लिस बोल्ने पनि होला नि त, त्यसरी कुरा नगर्नुहोस् भने कैयौँ त
नेपाली त्यही त भन्छु, नेपाली भाषा भनौँ, तामाङ भाषा भनौँ, सबै भाषा हाम्रो प्रति गर्व हुनु पऱ्यो नेपालीहरूमा।
त्यो त किन छैन भने कि त्यो त भइरहेको छ त, त्यो त भइरहेको।
त्यो खोजिरहेको हो नि त मैले त तपाईँलाई सोधिरहेको प्रश्न त यो हो नि त। नेवारी भाषा पनि मेरो भाषा हो, तामाङ भाषा पनि मेरो।
स्थानीय तहको सरकारले त काम गरिरहेको छ भने बाबा पाठ्यक्रम स्थानीय पाठ्यक्रममै पनि लोकल करिकुलममा तपाईँले पढ्नुभयो होला, हेर्नुहोस् तपाईँ प्रत्येक पालिकालाई आफ्नो स्थानीय यो कल्चरका बारेमा या करिकुलमै हुन्छ, उनीहरूको एक्जामै हुन्छ। प्रत्येक नगरपालिकाले आफ्नो आफ्नो त्यहाँका स्थानीय जाति जनजातिका बारेमा, स्थानीय चाहिँ धर्म संस्कृतिका बारेमा उनीहरूको छुट्टै करिकुलमै हुन्छ, पाठ्यक्रमै छ त।
त्यो त कतिपय ठाउँमा सुरुवात भइसकेको छ। जस्तो मेरो भक्तपुरमा सूर्यविनायक चारवटा नगरपालिका छ, चारवटा नगरपालिकाले स्थानीय भाषामा स्थानीय संस्कृति, चाडपर्व, त्यहाँको जात्राहरूको बारेमा करिकुलमै छ, त्यहाँ करिकुलम बनाइसकेको छ, कतिपयले बनाउने क्रममा होला। विकास भनेको यसरी हुँदै जाने हो नि त। यो सन्दर्भमा त मलाई लाग्छ भाषा स्थानीय सरकारले धेरै राम्रो काम पनि गरिरहेको छ।
सबैले बुझ्नुपर्छ भन्नु चाहिँ केन्द्र भएको सरकारले पनि जवाब दिनुपर्छ।
होइन, त्यो जवाबदेही
हाम्रो संस्कार जुन देशमा राष्ट्रियता कमजोर हुन्छ नि त्यो देश विकास हुन सक्दैन।
त्यो त त्यसैका लागि त यो हामी पोलिटिकल पार्टीहरू पनि जो जो कति राम्रा कामहरू भएका होलान्, कमी कमजोर भएका बेग्लै पक्ष रह्यो कि हाम्रो काम भनेको पार्टी कार्यकर्ताका नाताले पार्टीभित्र भएका राम्रा कामहरूलाई जनताका बिचमा लाने हो, पार्टीभित्र देखिएका कमी कमजोरलाई सच्याउनका लागि पार्टीका नेताहरूले दबाब दिने हो।
अब अन्त्यमा हामीसँग टाइम कम छ,
त्यो दुइटै कुरा हो होइन, हाम्रो जवाफदेहिता त्यहाँनिर हो नि त होइन। त्यसका लागि हामी काङ्ग्रेसको कार्यकर्ताका नाताले हामीले चाहिँ के अनुभव गऱ्यौँ भनेदेखि पार्टी केन्द्रीय समिति 167 जनाभन्दा बढीको छ केन्द्रीय समिति, केन्द्रीय समिति पूर्ण रूपबाट उत्तरदायी बन्नुपर्छ र पार्टीका कार्यकर्ताहरूको चाहना अनुसार, स्थानीय तहमा काम गर्ने पार्टीका कार्यकर्ताको चाहना अनुसार, जनताको चाहना अनुसार पार्टीले पनि आफ्नो सोच बनाउनुपर्छ, नीति बनाउनुपर्छ र त्यस पछाडि चाहिँ प्रत्येक पार्टीका कार्यकर्ताहरूले काखा र पाखा नगरिकन, यो कुन गुटको कुन नेताको निकट टाढा नबनिकन पार्टीको निर्माणका लागि, पार्टीको सङ्गठनलाई बलियो बनाउनका लागि, मजबुत बनाउनका लागि पर्नुपर्छ। र त्यस पछाडि पार्टीभित्रको कुरा यो भयो, त्यसबाहेक पनि पार्टीभित्र भन्दा पनि बाहिरको कुराहरू पनि छन् होइन।
अन्त्यमा हामीसँग टाइम कम छ, मैले छोट्याएँ। त्यसो भए अब तपाईँहरू चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, काङ्ग्रेस नेताहरू कसरी अगाडि बढ्नुहुन्छ?
स्थानीय होइन, मूलत हामीले काङ्ग्रेसका सन्दर्भमा मैले विशेष त अब मूल कुरो त देशमा गुड गभर्नेन्सको कुरा नै भयो। दुईवटा तिनवटा कुरा म एकदम संक्षिप्तमा राख्न चाहन्छु। पहिलो कुरो भनेको मैले सुरुदेखि जोड गरेँ कि पहिले त काङ्ग्रेस पार्टी बलियो बन्नु पऱ्यो, काङ्ग्रेसलाई बलियो पार्टी बनाउनु पऱ्यो। बलियो पार्टी बनाउने भनेको कसरी? पार्टीलाई अझ लोकतान्त्रिक बनाएर, त्यो भनेको कसरी? पार्टीको जो विधान छ त्यो विधानलाई पूर्णतः कार्यान्वयनमा ल्याउनु पऱ्यो। त्यो ल्याउने भनेको कसरी? अहिले कस्तो स्थिति छ काङ्ग्रेसभित्र? पार्टीको केन्द्रीय सदस्य भइसके पछाडि म एउटा सामान्य सदस्य, साधारण कार्यकर्ता छु भनेदेखि म चाहिँ तल इकाइबाट प्रतिनिधि आउने, क्षेत्रीय प्रतिनिधिका रूपमा आउनुपर्ने, क्षेत्रीय प्रतिनिधि आइसके पछाडि त्यसपछि संसदीय निर्वाचन क्षेत्रमा महाधिवेशन प्रतिनिधि जित्नुपर्ने, अनि त्यस पछाडि केन्द्रीय समितिमा चुनाव लड्नुपर्ने। अहिले भएका केन्द्रीय सदस्यहरू एकैचोटि चाहिँ केन्द्रीय सदस्य चुनाव तलबाट चुनिएर आउनु चाहिँ नपर्ने। हामी चाहिँ व्यवस्था कस्तो अपनाएका छौँ, तल जनताबाट चुनेर पार्लियामेन्टमा पुग्नुपर्ने व्यवस्था अपनाएका छौँ। अनि पार्टीको केन्द्रीय सदस्य भइसकेकाहरू उनीहरू चाहिँ इकाइबाट प्रतिनिधि आउनु नपर्ने, एकैचोटि महाधिवेशन भाग लिन पाउने, यो व्यवस्थाको अन्त हुनुपर्छ। पार्टीका नेता सभापतिदेखि लिएर केन्द्रीय समितिका पदाधिकारीहरू सबै तलबाट आउनु पर्ने पहिलो कुरो।
हस्
दोस्रो कुरो महाधिवेशन समयमा हुनु पर्यो।
हस्, मैले ठुङ्गेँ,
र त्यस पछाडि चाहिँ अब म अर्को कुरो जनताको चाहना अनुसारको गुड गभर्नेन्सको अनुभूति दिने ढङ्गबाट पार्टीका नेताहरू जो सरकारमा छन् उनीहरूले चाहिँ त्यो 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 ढङ्गबाट चाहिँ अब अगाडि बढ्नु पर्यो।
अगाडि बढ्नु पऱ्यो।
त्यस पछाडि अब उनीहरूको जन यो त्यसपछि भातृ संस्था, काङ्ग्रेसभित्रका भातृ संस्थाहरू लथालिङ्ग अवस्थामा छ।
हस्, मैले
अघि तपाईँले अब उनीहरूलाई समयमा अधिवेशन सम्पन्न, तरुण दल, नेवी सङ्घ, महिला सङ्घदेखि लिएर अहिले चाहिँ एकदम 400, 500, 700को कमिटी छ, तर चाहिँ समयमा अधिवेशन हुँदैन।
चुस्त दुरुस्त हुनु पऱ्यो। हस्
भातृ संस्था चुस्त बनाउनु पर्यो।
हस्, मैले ठुङ्गेँ यो समय।
त्यो यो मलाई लाग्छ यो काङ्ग्रेसमा मात्र होइन, अरू पार्टीमा पनि भइरहेको छैन। यो बहस चल्न जरुरी छ र त्यसका लागि सबभन्दा पहिले त सचिने भनेको नेपाली कङ्ग्रेससँग अहिले धेरै लामो विकल्प छैन।
हस् हस्, मैले यही ठुङ्गेँ, हामीसँग टाइम कम छ, मैले यही ठुङ्गेँ।
मैले छोट्याइहालेँ, मैले चाहिँ नेपाली कङ्ग्रेसको विकल्प छैन कि नेपाली कङ्ग्रेसको नेताहरू सचिनु पर्यो या नेपाली कङ्ग्रेस सकिनेमा जानु पर्यो होइन।
सुध्रिनु पऱ्यो, यति नै हो नि त मैले। हस् हस्, यो समय र
सचिने के हामी दोधारमा छौँ। यो हामीसँग नेपाली कङ्ग्रेसलाई डेमोक्रेसीलाई बलियो बनाउनका लागि, संविधानलाई बलियो बनाउनका लागि काङ्ग्रेस सचिने बाहेक अर्को विकल्प छैन।
हस् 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 हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिएँ, बिदा हुन चाहन्छु, नमस्कार।
हस्, धन्यवाद खगेनजी। हस् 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 हस्।
हस् दर्शकबिन, आजको अतिथिले भने जस्तै काङ्ग्रेसका नेताहरू सुध्रिनुपर्छ, सुध्रिनु विकल्प छैन। जनताले सुशासन चाहेका छन् र नेपाली काङ्ग्रेसभित्रका कैयौँ पार्टहरूमा चाहिँ नि सुधार ल्याउनु पर्ने आवश्यकता देखिन्छ र देश र जनताले सुशासन खोजेका छन्, विकास खोजेका छन्, यसमा चाहिँ काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।